इन्ट्रोडक्सन्स, ब्रिज फाउन्डेसन्सको इन्ट्रोडक्सन्सवाला पार्ट हेर्छौँ होइन। अब क्लास वाइज चाहिँ यो च्याप्टर सकिसकेपछि पनि हामी अरू एक दुईवटा क्लास गर्छौँ। त्यो चाहिँ एक्जामको स्केड्युल भन्दा अगाडि जस्तो तपाईँहरूलाई अलिकति एक्जाम ओरिएन्टेसन्सको कुराहरू हुनसक्छ अथवा थप केही एक्सर्साइज एक्जाम्पलहरू गर्ने कुराहरू हुनसक्छ होइन। यो थ्योरिटिकल पार्ट चाहिँ म सक्छु अनि बाँकी क्लासहरू कसरी लिने भन्ने खालको कुरो हामी सल्लाह गर्छौँ होइन। अनि मैले असाइनमेन्ट भनेर असाइनमेन्ट चाहिँ तपाईँहरूलाई फरवर्ड गरिदिएको थिएँ। मसँग दुई तिनजनाको इमेल रजिस्टर्ड छैन, बाँकी चाहिँ रजिस्टर्ड भएको सबैलाई मैले फरवर्ड गरेको थिएँ, पाउनुभयो होला तपाईँहरूले। त्यसमा केही क्वेसन्स छ भने हामी नेक्स्ट क्लासमा हामी इन्टरेक्सन्स गर्न सक्छौँ। त्यो चाहिँ अब इन्डिभिजुअल्ली तपाईँहरूले त्यहाँ जुन असाइन गरेको प्रब्लम छ त्यो प्रब्लम चाहिँ लगभग सबैलाई उही नै हो होइन। केही भ्यालुहरू मात्रै रोल नम्बर अनुसार फरक गरे हो मैले। त्यो चाहिँ अब अड इभन गरेको छ अथवा यतिदेखि यति रोल नम्बर भनेर भनेको छ, त्यो चिज अलि याद गरौँ र आफ्नो जुन रोल नम्बर अनुसारको डाटा हो त्यो डाटा प्रयोग गरेर तपाईँहरूले त्यो प्रब्लमहरू सल्भ गर्नुहोस् है। अब यसले डेफिनेटली एउटा त अब डिजाइनकै कन्सेप्ट अलिकति क्लियर गर्छ तपाईँहरूलाई है, नबुझेको कुरो तपाईँहरूलाई इन्टरेक्सन्स गर्न मद्दत पनि गर्छ र सँगसँगै एक्जाममा को लागि पनि ओरिएन्ट गर्छ। तपाईँहरूले त्यो एक्सर्साइज चाहिँ आफ्नै तरिकाले अलि अध्ययन गरेर गर्नुभयो भने एक्जामलाई पनि तपाईँहरूलाई ओरिएन्ट गर्छ है। अब एक्जामिनेसनमा त्यस्तै त्यस्तै सानो सानो सर्ट क्वेसन्सहरू हुन्छ, सिमिलर क्वेसन्सहरू नै हो मैले त्यहाँनिर राखेको, त्यसैले त्यो ट्राई गरौँ। अब बुझिँदैन हामी इन्टरेक्ट गर्न सक्छौँ है कमिङ क्लासेसहरूमा। अब म आजको क्लास सुरु गर्छु।
सर एउटा सुरुमा क्वेसन सोधौँ कि?
भन्नु त।
यो डेक स्ल्याब अनि बिमहरूको हामीले डिटेलिङ गर्दाखेरि डिजाइन पछि कुन मेथडहरू फलो गरेर गर्छौँ सर? जस्तै पहिला आरसिसीमा हामीले कर्टेलमेन्ट अनि एङ्करेजहरू गर्दाखेरि दुईवटा मेथड थियो, एउटा एनालिटिकल्ली कहाँनिर कर्टेल गर्नुपर्छ भन्ने कुरा थाहा पाउँथ्यौँ, अर्को भनेको चाहिँ यो डिटेलिङ रुल्सहरू फलो गरेर हामीले कर्टेलमेन्टहरू गर्थ्यौँ के।
होइन, दुइटै दुइटै चिज हेर्नु पर्यो है। जस्तो तपाईँको स्ट्यान्डर्ड केसहरू हुन्छ नि, जहाँ चाहिँ अब युनिफर्मली डिस्ट्रिब्युटेड लोडहरू मात्रै आइराखेको हुन्छ, अनि अब कन्टिन्युस छ भने स्पानहरू बराबर हुन्छ, सेक्सन्सहरू प्रिज्मेटिक हुन्छ भने त्यस्तो खाले केसेसमा स्ट्यान्डर्ड रुल्सहरू छ। जस्तो तपाईँहरूले SP 34 गएर हेर्नुभयो भने त्यहाँ स्ट्यान्डर्ड केसेसहरूको लागि डिटेलिङ रुल्सहरू छ है, तपाईँहरूले त्यो फलो गर्दाखेरि हुन्छ। तर अब जुन हाम्रो केस हो ब्रिजमा, अब ब्रिजको केसमा चाहिँ हाम्रो अब त्यो स्ट्यान्डर्ड केस भन्ने हुँदैन क्या यसमा।
ब्रिजको केसमा हजुर।
किन भन्दाखेरि एउटा त लोड हाम्रो युनिफर्म हुँदैन होइन, लोड युनिफर्म नहुने बित्तिकै रेस्पोन्सेसहरू भ्यारी गरिराखेका हुन्छ, चेन्ज गरिराखेका हुन्छ। त्यसैले थ्योरिटिकल मेथड नै फलो गर्ने हो। जस्तो कर्टेलमेन्टको लागि तपाईँहरूले theoretical point of curtailment find out गर्नुहुन्छ अनि कोडल
जस्तै सर यो स्ल्याबको कर्टेलमेन्ट गर्नु पर्यो भनेपछि मानौँ हामीले त अब पिगेट्स मेथडहरू लगाएर अब हामीले त्यस्तो एनालिटिकल्ली गर्न सकिने जस्तो हुन्छ र सर? अलिक गाह्रो हुन्छ होला जस्तो लाग्छ पोइन्ट अफ कर्टेलमेन्ट निकाल्नलाई।
यस्तो हो होइन। पिगेट्समा चाहिँ जस्तो तपाईँहरूले स्ल्याबमा खासै रेन्फोर्समेन्ट कर्टेल गरिँदैन होइन।
हजुर।
तपाईँहरूले प्रोभाइड गर्ने रेन्फोर्समेन्ट भनेको चाहिँ प्यानलमा कम्प्लिट प्यानलभित्र गरिराखेका हुन्छ र एउटा टाइपिकल प्यानलको हामीले डिजाइन गरेको हुन्छ डिजाइन गर्दाखेरि, तर त्यहाँ त धेरैवटा प्यानल हुन्छ। त्यसैले तपाईँहरूले के चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ भने त्यो टाइपिकल प्यानलको बार चाहिँ अर्को प्यानलमा जाँदाखेरि त्यो प्यानललाई आवश्यक पर्ने बार कम नभइकन कसरी कन्टिन्यू गर्न सकिन्छ त्यो चाहिँ डिटेलिङमा हेर्नुपर्ने हुन्छ। हामीले हेर्दाखेरि खासै रुल्सको कुरो छैन, किन भन्दा दुईटा चिज हेर्नु पर्यो।
एउटा एभाइलेबल लेन्थ हेर्नु पर्यो, किन बजारमा एभाइलेबल लेन्थ त विथ वाइज हामीले एक्सटेन्ड गर्नुपर्ने बारको लेन्थ चाहिँ बजारमा पाइन सक्छ होइन, तर लेन्थ वाइज जुन एक्सटेन्ड गर्नुपर्ने बार हुन्छ नि त्यो त तपाईँले स्प्लाइसिङ गर्नै पर्ने हुन्छ, स्प्लाइसिङ नगरिकन कन्टिन्यू गर्न सकिँदैन। त्यसैले बजारमा एभाइलेबल लेन्थ कस्तो छ त्यो चिज एउटा हेर्नु पर्यो र अर्को चाहिँ हामीले डिजाइन गरेको बार अर्को प्यानलमा पनि त्यति नै हो, कम्तीमा त्यति बार हुने गरिकन नकाटिकन भरिसक, किन भन्दा हामी एक्सटेन्ड गर्न सक्ने बारहरू छ भने नकाटिकन एक्सटेन्ड गर्छौँ जहिले पनि गर्दाखेरि नि। कसरी लान सकिन्छ त्यो चाहिँ हामीले डिटेलिङबाट डिसाइड गर्ने हो होइन। खासै त्यस्तो कर्टेलमेन्टको कुरो स्ल्याबमा छैन। हेर्नुहोस्, अब वान वे स्ल्याब हुन्छ, कन्टिन्युस हुन्छ भने त्यस्तो खाले केसेसमा कर्टेल गर्न सकिन्छ होइन। तर अब यो हाम्रो भनेको चाहिँ टु वे स्ल्याब हो, दुइटै डिरेक्सन्समा हामीले डिजाइन गरेको हुन्छ, दुवैतिर हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ होइन। त्यसैले तपाईँले अर्को प्यानलमा त्यति नै बार कसरी तपाईँले कमभन्दा कम कर्टेल गरेर एक्सटेन्ड गर्न सक्नुहुन्छ त्यो विधि फलो गर्ने हो गर्दाखेरि।
ए हस् सर, thank you sir.
अब यो स्क्रिन हामी देख्दैछौँ?
छ सर।
ओके, अब यहाँ चाहिँ अब ब्रिज फाउन्डेसन को इन्ट्रोडक्सन छ है। अब इन्ट्रोडक्सन भन्दाखेरि अब तपाईँहरूको कोर्सले डिटेल डिजाइन कभर गर्दैन है। डिटेल डिजाइनको लागि वास्तवमा यो ठुलो च्याप्टर हो ब्रिज फाउन्डेसन्स भनेको, किन भन्दा यहाँ हामीले स्यालो फाउन्डेसन्सको कुरा मात्रै गरेर हुँदैन, डिप फाउन्डेसन्सको कुराहरू प्रशस्त ब्रिजमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र अब त्यो डिप फाउन्डेसन्सको एनालाइसिस डिजाइनवाला पार्ट चाहिँ तपाईँहरूले अब यो ब्याचलर्स लेभलको कोर्समा पढ्नु भएको छैन, इन्ट्रोडक्टरी पार्ट चाहिँ छ होइन। जस्तो अब तपाईँले फाउन्डेसन इन्जिनियरिङमा फाउन्डेसन्स के हो, डिप के हो, कति किसिमको हुनसक्छ होइन, कन्सेप्चुअल डिजाइनको कुराहरू पनि हुनसक्छ त्यहाँनिर होइन। र अब आरसी स्ट्रक्चर्समा गएर हेर्नुभयो भने त्यहाँ स्यालो फाउन्डेसन्सको डिजाइनको कुराहरू मात्रै छ, डिप फाउन्डेसन्सको कुरा छैन। त्यसैले यो ठुलो च्याप्टर भएको हुनाले वास्तवमा ब्याचलर्स लेभलमा चाहिँ ब्रिज फाउन्डेसन्सको डिटेल डिजाइन हामीले राखेका छैन, कोर्समा छैन। तर अब तपाईँहरूले ब्रिज फाउन्डेसन्स बुझेको हुनुपर्छ, त्यस हिसाबले इन्ट्रोडक्टरी लेभलमा ब्रिज फाउन्डेसन्सको विषयमा कुराकानी गर्छु होइन। र अब यो सिभिल इन्जिनियरिङ स्ट्रक्चरमा हामीले प्रयोग गर्ने फाउन्डेसन्स भनेको दुई किसिमको फाउन्डेसन्स हो होइन। अब मैले खासै फाउन्डेसन्स डिफाइन गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। माथि मैले लेखेको छु part of bridge which support super structures and pier abutment of bridge and transmit total bridge load to soil होइन। फाउन्डेसन्स भन्ने बित्तिकै के हो भने जुन हाम्रो सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स छ त्यसमा आउने टोटल लोड सोइलमा ट्रान्समिट गर्ने स्ट्रक्चरल पार्ट हो होइन, स्ट्रक्चरल कम्पोनेन्ट हो। र त्यो चाहिँ दुई किसिमको, कुनै पनि सिभिल इन्जिनियरिङ स्ट्रक्चर्समा हेर्नुभयो भने दुई किसिमकै हुन्छ, ब्रिजमा पनि त्यही नै हो, एउटा स्यालो फाउन्डेसन्स, अर्को चाहिँ डिप फाउन्डेसन होइन। यो चिज तपाईँहरूले अब पढिसक्नु भएको छ। र अब यसलाई अलिकति फरक किसिमले बुझ्नु पर्दाखेरि म के भन्छु भने जस्तो ओपन एक्सकाभेसन्सबाट यदि हामी फाउन्डेसन्स कन्स्ट्रक्ट गर्छौँ त्यो नर्मली स्यालो हुन्छ है, स्यालो फाउन्डेसन्स हुन्छ। जहाँ ओपनली एक्सकाभेट गरेर फाउन्डेसन्स कन्स्ट्रक्ट गर्न सकिँदैन त्यस्तो फाउन्डेसन्स भनेको चाहिँ डिप फाउन्डेसन्स हुन्छ होइन। र प्राय यो एक्सकाभेसन्सको कुरा गर्दाखेरि ओपनली हामीले एक्सकाभेट गर्न सक्ने डेप्थ भनेको चाहिँ it is about 6 meter। तपाईँको 6 मिटर अथवा त्योभन्दा कम्ती डेप्थमा हो हुनलाई 6 मिटरमा पनि सोइल कन्डिसन्सको हिसाबबाट कहिलेकाहीँ एक्सकाभेट गर्न नसक्ने अवस्थाहरू हुनसक्छ होइन। त्यतिखेर अब डिपको कुरा हामीले गर्नुपर्ने हुन्छ। तर नर्मल्ली इन जनरल भनौँ, इन जनरल चाहिँ 6 मिटर को डेप्थसम्म, अप टु 6 मिटर डेप्थ हामी ओपनली एक्सकाभेट गरेर फाउन्डेसन्स बनाउन सक्छौँ। त्यो हाम्रो स्यालो फाउन्डेसन्स हो। र स्यालो भन्ने बित्तिकै वास्तवमा त्यसको डेप्थ धेरै हुँदैन। र यो कहाँ प्रोभाइड गरिन्छ भन्दाखेरि यदि सोइलमा माथिल्लो स्टार्टा होइन, माथिको स्टार्टाको बियरिङ क्यापासिटी राम्रो छ होइन, उसको स्ट्रेन्थ राम्रो छ भने त्यस्तो ठाउँमा हामीले स्यालो फाउन्डेसन्स प्रोभाइड गर्ने हो। र अब तपाईँहरूले आरसी स्ट्रक्चर्स पढ्दाखेरि स्यालो फाउन्डेसन्स चाहिँ यो चार किसिमको हुनसक्छ भन्ने खालको कुरो पढ्नुभएको छ। एउटा स्प्रेड अथवा कन्टिन्युस फुटिङ, अर्को आइसोलेटेड फुटिङ, अनि अर्को कम्बाइन्ड फुटिङ र अर्को चाहिँ म्याट अथवा ऱ्याफ्ट फाउन्डेसन्स। अब यसमा म सबै फुटिङको कुरा गर्दिनँ है, र धेरै डिटेलमा पनि हामी यसमा जाँदैनौँ होइन। अब ब्रिजमा प्रयोग हुने स्यालो फाउन्डेसन्स मुख्य रूपमा है यो स्प्रेड फुटिङ नै हो, spread continuous footing, wall type of pier abutment मुनतिरपट्टि हामीले कन्टिन्युस अथवा स्प्रेड फुटिङ राखेको हुन्छ। अब ट्रेस्टल हुनसक्छ अथवा ह्यामर हेड छ र रिभर इन्टरसेक्सन्समा हामीले ब्रिज कन्स्ट्रक्ट गरिराखेका छौँ भने त्यस्तो खाले केसेसमा पनि स्प्रेड फुटिङै हुन्छ। किन भन्दा ट्रेस्टलमा जुन प्रयोग भइराखेको कलम हुन्छ त्यो कलम भनेको चाहिँ फ्लड लेभलसम्म, हाइएस्ट फ्लड लेभलसम्म मात्रै हामीले लगाएको हुन्छ, त्यहाँदेखि मुनतिरपट्टि वालै हुन्छ होइन। अब ह्यामर हेड टाइपमा पनि जुन हाम्रो कलम हुन्छ त्यो हाई फ्लड लेभलको लेभलसम्म मात्रै लगेको हुन्छ, मुनतिरपट्टि वालै हुन्छ। त्यसो गर्दाखेरि तपाईँहरूले हेर्नुभयो भने चाहे सलिड टाइप होस्, ट्रेस्टल टाइप होस् अथवा ह्यामर हेड टाइप होस्, रिभर इन्टरसेक्सन्समा हामीले प्रयोग गर्ने स्यालो फाउन्डेसन्स भनेको स्प्रेड अथवा कन्टिन्युस नै हुन्छ होइन। मोस्टली हामीले प्रयोग गर्ने त्यही हो। तर कहिलेकाहीँ अब रोड इन्टरसेक्सन्समा हामी ब्रिजको कुरा गर्दैछौँ, जहाँ चाहिँ हामीले ट्रेस्टल टाइप पियरको कुरा गर्दैछौँ भने कलम मुनतिरपट्टि आइसोलेटेड फुटिङ अथवा कम्बाइन्ड फुटिङ हुनसक्छ है त्यस्तो खाले केसेसमा। अब यहाँ म्याट अथवा ऱ्याफ्ट फाउन्डेसन्स भेरी रेयर, एकदमै रेयर, जहाँ तपाईँले फ्रेम टाइप अफ पियर प्रयोग गर्नुहुन्छ र त्यो चाहिँ रोड इन्टरसेक्सन्समा बनाउनुहुन्छ भने त्यस्तो ठाउँमा काहीँ हुनसक्छ। तर मैले अस्ति तपाईँहरूलाई अब यो पियरको टाइपको कुरा गर्दाखेरि बताएँ है, अहिले वास्तवमा यो फ्रेम टाइप पियर त्यति प्रयोगमा छैन। किन भन्दा त्यो प्रयोग गर्ने भनेको स्पान अलिकति घटाउनको लागि हामीले प्रयोग गर्ने हो। अब अहिले धेरै अप्सन्सहरू छ ब्रिजको होइन, जस्तो प्रिस्ट्रेस कङ्क्रिट आइसकेको केसमा स्पान घटाउनु पर्ने आवश्यकता हामीलाई हुँदैन। त्यही भएर हामी यो फ्रेम टाइप प्राय प्रयोग गर्दैनौँ। त्यसैले तपाईँहरूले हेर्नुभयो भने वास्तवमा यो तिनवटा जुन फुटिङ छ नि, म्याट त अब भेरी रेयर है, यो आइसोलेटेड फुटिङ र कम्बाइन्ड फुटिङ पनि यो रोड इन्टरसेक्सन्समा मात्रै हो है। त्यसमा पनि तपाईँको यो आइसोलेटेड र कम्बाइन्ड नभइकन धेरै केसमा चाहिँ स्प्रेड फुटिङ नै प्रयोग गरेको हुन्छ। त्यसैले तपाईँहरूले ब्रिजमा हेर्नुभयो भने हामीले मोस्टली वाइडली स्यालो फाउन्डेसन्सको रूपमा प्रयोग गर्ने भनेको चाहिँ स्प्रेड फुटिङ हो है। र डिपको केसमा अब जहाँ तपाईँको माथिल्लो लेयर सोइलको राम्रो हुँदैन, सोइल स्ट्राटा चाहिँ स्ट्रङ हुँदैन र हामीलाई ल्याटरल लोड ठुलो रेजिस्ट गर्नुपर्ने हुन्छ, एङ्कर गर्नुपर्ने हुन्छ, त्यस्तो खाले केसेसमा हामीले डिप फाउन्डेसन्स प्रयोग गर्ने हो। र मैले एक्सकाभेसन्सको आस्पेक्टबाट पनि अघि कुरा गरेँ, जस्तो नर्मली 6 मिटर मुनतिरपट्टि ओपनली एक्सकाभेट गर्न भेरी डिफिकल्ट, कस्ट इफेक्टिभ पनि हुँदैन। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो खाले केसेसमा चाहिँ यो ओपन एक्सकाभेसन्सबाट फाउन्डेसन्स कन्स्ट्रक्ट गरिँदैन, त्यो भनेको डिप फाउन्डेसन्स नै हामी प्रयोग गर्छौँ। र अब डिप फाउन्डेसन्स चाहिँ जसरी अरू सिभिल इन्जिनियरिङ स्ट्रक्चर्समा तपाईँहरूले हेर्नुभएको छ, यहाँ पनि त्यही नै हो। एउटा पाइल हुनसक्छ होइन, पाइल फाउन्डेसन्स, अर्को चाहिँ वेल अथवा केसन फाउन्डेसन्स हुनसक्छ होइन। त्यही चिज यहाँनिर देखाएको छ। यदि तपाईँले वेल प्रयोग गर्नुभएको छ फाउन्डेसन्सको रूपमा, that is well foundations. यदि पाइल प्रयोग गर्नुभएको छ भने त्यो चाहिँ हाम्रो पाइल फाउन्डेसन्स हो। अब प्रयोगको हिसाबले हेर्नुहुन्छ भने अलिकति डेभलपिङ कन्ट्रिजहरूको ट्रेन्ड र डेभलप कन्ट्रिजहरूको ट्रेन्ड अलिकति फरक छ।
डेभलप कन्ट्रिजहरूको ट्रेन्ड तपाईँहरूले हेर्नुभयो भने उनीहरू पाइल फाउन्डेसन्स प्रयोग गर्छन् है, जहाँ चाहिँ धेरैवटा कुरा चाहिँ कन्स्ट्रक्सन्समा कन्ट्रोलमा हुन्छ है। कन्ट्रोल कन्स्ट्रक्सन्स हामी इम्प्लोय गर्न सक्छौँ है पाइल फाउन्डेसन्समा, र उनीहरूको प्रिफरेन्स चाहिँ कन्ट्रोल कन्स्ट्रक्सन्स अथवा हायर एकुरेसीमा काम गर्ने उनीहरूको प्रिफरेन्स भएको कारणले गर्दाखेरि उनीहरू पाइल प्रिफर गर्छन् होइन। अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजहरूको ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि वेल प्रयोग गर्ने अथवा पाइल प्रयोग गर्दाखेरि बोर्ड पाइलहरू प्रयोग गर्ने त्यस्तो खाले ट्रेन्ड छ। यो भनेको चाहिँ मुख्य के हो भने एउटा टेक्नोलोजी, किन भन्दा तपाईँको पाइलमा जुन प्रिकास्ट पाइलहरू हुन्छ त्यसलाई ड्राइभ गर्नुपर्ने हुन्छ। यो ड्राइभिङ टेक्नोलोजीहरू चाहिँ एडभान्स टेक्नोलोजी उनीहरू राख्छन् होइन, उनीहरूलाई त्यो चिज प्रयोग गर्न सजिलो छ कन्स्ट्रक्सन्समा। अब हाम्रो कन्टेक्स्टमा हामी त्यसमा अलिकति पछि छौँ, अनि त्यसो गर्दाखेरि हाम्रो अब प्रिमिटिभ जुन नलेजहरू छ, हाम्रो आफ्नो टेक्नोलोजी छ, हामीले त्यसैलाई प्रयोग गर्ने हो, हाम्रो प्रिफरेन्स त्यसमा हुन्छ। त्यसो गर्दाखेरि तपाईँहरूले हेर्नुभयो भने हाम्रो केसमा प्राय वेल है, अब जहाँ प्रयोग गर्न सकिन्छ, जस्तो अब तराई एलुभाइल बेडहरू भएकोतिर हामी वेल प्रयोग गर्न सक्छौँ। त्यहाँ तपाईँहरूले हेर्नुभयो भने धेरै वेल प्रयोग भएको पाइन्छ है। हुनलाई बिस्तारै यो ट्रेन्ड चेन्ज हुँदैछ है, यो वेलबाट पाइलमा जाने, पाइल फाउन्डेसन्स प्रयोग गर्ने भन्ने खालको प्र्याक्टिस चाहिँ बिस्तारै चेन्ज भएर आइराखेको छ र स्टिल हामी वेल प्रशस्त प्रयोग गर्छौँ है। यो चाहिँ डेभलपिङ कन्ट्रिज र डेभलप कन्ट्रिजको कन्टेक्स्टमा अलिकति फरक छ। यो चाहिँ मैले अलिकति डिप फाउन्डेसन्सको विषयमा कुराकानी गरेँ है। अब त्यही चिज यहाँ देखाएको छ। हुनलाई अब यो चिज तपाईँहरूको लागि नयाँ होइन, तपाईँहरूले अब फाउन्डेसन्स इन्जिनियरिङमा यो चिज हेरिसक्नु भएको छ है। यहाँनिर तपाईँको अब ब्रिज देखाएको छ। यो भनेको हाम्रो इन्टरमिडिएट सपोर्ट पियर भयो, यो भनेको हाम्रो एन्ड सपोर्ट एबुटमेन्ट भयो। यहाँ एबुटमेन्ट मुनतिरपट्टि सेक्सन्समा वेल देखाएको छ होइन। यो हाम्रो वेल भयो, यो हाम्रो वेल फाउन्डेसन। यतापट्टि चाहिँ यो पियर मुनतिरपट्टि पाइल फाउन्डेसन्स देखाएको छ। यसमा यहाँ तलपट्टि पाइल र पाइललाई इन्टिग्रेट गर्नको लागि जुन स्ल्याब हामी कास्ट गर्छौँ त्यो हाम्रो पाइल क्याप भयो होइन। अनि यो माथिपट्टि पियर भयो। त्यस्तै यतापट्टि हाम्रो वेल भयो। अनि वेल माथिपट्टि रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याब राखेको हुन्छ जसलाई हामी वेल क्याप भन्छौँ, र त्यो माथि चाहिँ एबुटमेन्ट राखिन्छ। यहाँनिर एबुटमेन्ट तपाईँले देख्नुहुन्छ। र म अलिकति अब दुईटा उसको चाहिँ फुटिङको विषयमा कुराकानी गर्छु। हुनलाई आइसोलेटेड फुटिङ पनि खासै मैले खासै प्रायोरिटीमा नराख्दाखेरि हुने हो है, किन भन्दा रिभर इन्टरसेक्सन्समा आइसोलेटेड फुटिङ हामी प्रयोगै गर्दैनौँ, तर अब रोड रोड इन्टरसेक्सन्समा प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले यहाँनिर राखेको छु। र आइसोलेटेड फुटिङ तपाईँहरूले अब अलिकति डिटेलमा आरसी स्ट्रक्चर्समा फाउन्डेसन्स डिजाइनमा पढ्नु भएको छ। आइसोलेटेड फुटिङ भन्दाखेरि हरेक कलमतिरपट्टि हामीले सेपरेटली फुटिङ स्ल्याब राखेको हुन्छ होइन, जसलाई हामी के भन्छौँ, यो आइसोलेटेड फुटिङ भनेर भन्छौँ। त्यो चिज यहाँ देखाएको छ। यो हाम्रो इलिभेसन्समा यो प्लानमा भयो, यो बिचमा चाहिँ कलम भयो होइन। र अब अलिकति डिजाइन कन्सेप्टको हिसाबबाट म अलिकति रिकल मात्रै गर्छु, किन यो चिज तपाईँहरूले पढिसक्नु भएको छ होइन। आइसोलेटेड फुटिङमा के हुन्छ भन्दाखेरि माथिपट्टिबाट जुन लोडहरू आइराखेको हुन्छ त्यो लोडको कारणले गर्दाखेरि यो जुन फुटिङ स्ल्याब छ त्यो स्ल्याब चाहिँ बेन्ड गर्छ र बेन्डिङ गर्दाखेरि दुइटै डिरेक्सन्समा बेन्ड गर्छ है। तपाईँहरूले हेर्नुभयो भने यस्तो किसिमको बेन्डिङ देख्नुहुन्छ। यो भनेको यो डिरेक्सन्समा पनि यो डिरेक्सन्समा पनि उसको दुइटै डिरेक्सन्समा त्यो बेन्डिङ हामीले पाउँछौँ होइन। त्यही भएर म यहाँ लेखेँ बिहेभियरमा tends to bend like a cantilever slab in both directions होइन। र अर्को चाहिँ यो आइसोलेटेड फुटिङ भएको कारणले गर्दाखेरि कलम मुनतिरपट्टि जुन एउटा सर्टेन एरिया हुन्छ त्यो एरिया चाहिँ पन्च भएर तल जाने टेन्डेन्सी राख्छ, जसलाई हामी टु वे सियर भनेर भन्छौँ अथवा पन्चिङ सियर भनेर भन्छौँ। यहाँ त्यो चिज देखाएको छ। र उसको फ्लेक्सर बिहेभियर माथि मैले देखाएँ, सियर बिहेभियरमा चाहिँ एउटा टु वे सियरको कुरो, त्यहाँ देखिन्छ अथवा पन्चिङ सेयरको कुरो देखिन्छ, जहाँ चाहिँ कलम मुनतिरपट्टिको इमिडिएट एरिया होइन सेयरिङ भएर दुईटा प्लेनमा सेयरिङ भएर जान सक्छ है, फेल हुन सक्छ। र अर्को चाहिँ वान वे सेयर, एउटा प्लेनमा मात्रै सेयरिङ भएर जान सक्छ है, वान वे सेयर। त्यो चिज मैले यहाँनिर देखाएको छु। अब बिहेभियर भनेको यही हो, एउटा फ्लेक्सर बिहेभियरमा टु वे बेन्डिङको कुरा हामीले हेर्नुपर्ने हुन्छ। सेयर बिहेभियरमा चाहिँ पन्चिङ सेयर र वान वे सेयर अथवा टु वे सेयर र वान वे सेयरको कुरा हामीले हेर्नुपर्ने हुन्छ है। र यसैको आधारमा के गरिन्छ भन्दाखेरि यो आइसोलेटेड फुटिङ डिजाइन गरिन्छ। र सधैँ याद गरौँ, यो फ्लेक्सर बिहेभियरलाई एड्रेस गर्नको लागि हामी रेन्फोर्सिङ बार प्रयोग गर्छौँ होइन। यहाँ तपाईँले बारको डिजाइन गर्नुहुन्छ होइन। र सेयरको केसमा नर्मली यो डेप्थ रिक्वायरमेन्ट कति हुन्छ त्यसको त्यो चिज चाहिँ फाइन्ड आउट गरिन्छ है, अथवा डेप्थ डिसाइड गरिन्छ। यो स्ल्याबको डेप्थ कति हुनुपर्छ सेयरको आस्पेक्ट्समा। मुख्य रूपमा हामीले डिजाइनमा हेर्ने भनेको यसले डेप्थ दिइराखेको हुन्छ सेयर बिहेभियरको हिसाबबाट, र फ्लेक्सर बिहेभियर अथवा बेन्डिङको हिसाबबाट चाहिँ उसले रेन्फोर्सिङ बारहरू हामीलाई दिइराखेको हुन्छ होइन। त्यो चिज हामीले डिजाइनमा हेर्छौँ होइन। र अब यसको रेन्फोर्समेन्ट तपाईँहरूले हेर्नुभयो भने होइन, अब यो टु वे बेन्डिङमा एउटा डिरेक्सन्सको, यो डिरेक्सन्सको बेन्डिङमा हामी यसरी तलपट्टि बार राख्छौँ, यो this is design बार होइन। अर्को डिरेक्सन्सको बेन्डिङमा फेरि अर्को डिरेक्सन्समा यो डिजाइन गरेको बार यसरी हामी राख्छौँ। अनि माथिपट्टिको बार भनेको चाहिँ यदि तपाईँको सेक्सन सिङ्गली रेन्फोर्स सेक्सन्स हो भने माथिपट्टिको बार भनेको चाहिँ यो टेम्परेचर रेन्फोर्समेन्ट हो अथवा यसलाई डिटेलिङ बार पनि भनेर भन्दाखेरि हुन्छ। यो चाहिँ डिजाइन नगरिकन डिटेलिङ रुल्स अनुसार टेम्परेचर भेरिएसन श्रिङ्केजको इफेक्ट एड्रेस गर्नको लागि अथवा क्र्याक कन्ट्रोल गर्नको लागि राखिएको बार हो है, यदि सिङ्गली रेन्फोर्स सेक्सन्स छ भने। अब यदि डबली रेन्फोर्स सेक्सन्स छ भने त डेफिनेटली यो तलपट्टिको बार पनि माथिपट्टिको बार पनि के हुन्छ, डिजाइन बार नै हुन्छ। र अब ब्रिजको केसमा तपाईँहरूले हेर्नुभयो है, अब बिल्डिङ स्ट्रक्चर्सको केसमा हेर्नुभयो भने हाम्रो यो आइसोलेटेड फुटिङमा नर्मली यो माथिपट्टिको बार चाहिँ not design है नर्मली, तर हुनैपर्छ भन्ने जरुरी छैन, मोस्टली भन्नु। तर अब ब्रिजमा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँले सिङ्गली रेन्फोर्स सेक्सन्सको रूपमा सेक्सन्स डिजाइन गर्नुभयो भने यो डेप्थ एकदम ठुलो भइदिन्छ र डेप्थ कन्ट्रोल गर्नको लागि पनि हामी के गर्न सक्छौँ, डब्लु रेन्फोर्स सेक्सन्स चाहिँ डिजाइन गर्न सक्छौँ र डब्लु रेन्फोर्स सेक्सन्स चाहिँ डिजाइन हुन सक्छ र गरिन्छ होइन। त्यसलाई तपाईँहरूले त्यसरी बुझ्नु पर्यो। र अर्को चाहिँ अब यो हाम्रो डेप्थ चाहिँ ठुलो हुन्छ, यदि 450 मिलिमिटर एक्सिड गर्छ भने त्यस्तो खाले केसेसमा फेरि पनि श्रिङ्केज टेम्परेचर भेरिएसन्सको इफेक्टहरू एड्रेस गर्नको लागि अथवा क्र्याक कन्ट्रोल गर्नको लागि यसरी साइड फेस रेन्फोर्समेन्ट हामीले राख्नुपर्छ। अब बिल्डिङ स्ट्रक्चर्समा हो भने यो डेप्थ चाहिँ 750 एक्सिड गरेपछि मात्रै यस्तो साइड फेस रेन्फोर्समेन्ट राख्छौँ हामी। तर अब यो ब्रिज स्ट्रक्चर्सहरूमा चाहिँ 450 मिलिमिटर एक्सिड गरेपछि यस्तो राखिन्छ। त्यो गर्नु पछाडिको कारण के हो भने ट्रान्सभर्स डिरेक्सन्समा हुने बेन्डिङ पनि हो। ट्रान्सभर्स डिरेक्सन्सको बेन्डिङ तपाईँको यो जुन दुईटा मेन एक्सिसको बेन्डिङ भन्दा बाहेकको बेन्डिङको कुरो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि वास्तवमा 450 मिलिमिटर एक्सिड गर्ने बित्तिकै साइड फेस रेन्फोर्समेन्ट चाहिँ राखिन्छ होइन। र अब यही चिज तपाईँहरूले अब प्लानमा हेर्नुभयो भने प्लानमा किन यो आइसोलेटेड फुटिङ भन्ने बित्तिकै स्क्वायर सेपमा हुनसक्छ अथवा रेक्ट्याङ्गुलर सेपमा हुनसक्छ। अब रेक्ट्याङ्गुलर सेपमा छ भने यो बिचको स्ट्रिपमा अलिकति न्यारो स्पेसिङमा होइन, अनि यो बिचको भन्दा बाहिरको यो आउटर स्ट्रिपमा चाहिँ अलिकति वाइडर स्पेसिङमा यसरी बार राखेको हुन्छ होइन, यो सर्टर डिरेक्सन्समा। अब लङ्गर डिरेक्सन्समा चाहिँ हामी के गर्छौँ, इक्वल स्पेसिङमा बारलाई यसरी राख्छौँ। अब यो चिज भनेको तपाईँहरूले बिल्डिङ स्ट्रक्चर्समा पनि यही कुरा पढ्नुभएको थियो, यहाँ पनि त्यही नै हो। यो बटम बारको एरेन्जमेन्ट म देखाइराखेको छु।
अब यदि स्क्वायर छ भने स्क्वायरको केसमा चाहिँ अब दुईटै डिरेक्सन्समा उस्तै स्पेसिङमा होइन, यो इक्वल स्पेसिङमै हामी के गर्छौँ, बारलाई एरेन्ज गर्ने अथवा लेआउट गर्ने काम गरिरहेका हुन्छौँ अथवा यसरी डिजाइन गरिएको हुन्छ है। यो बटम एरेन्जमेन्ट। अब टप एरेन्जमेन्ट चाहिँ यदि तपाईँको डबली रेन्फोर्स सेक्सन्स होइन भने त्यो केसमा इक्वल स्पेसिङमै दुईटै डिरेक्सन्समा, सर्टर डिरेक्सन्समा पनि लङ्गर डिरेक्सन्समा पनि बार लगेर राखिन्छ। डिजाइन बार हो भने चाहिँ हामीले फलो गर्ने प्रिन्सिपल तल जे हो माथिपट्टि पनि त्यही नै हुन्छ होइन। तर अब सिङ्गली रेन्फोर्स सेक्सन्स हो भने त्यो केसमा माथिपट्टिको बार चाहिँ इक्वल स्पेसिङमा राखिन्छ होइन। र अर्को चाहिँ जस्तो नर्मल्ली स्ल्याबमा हामी सेयर रेन्फोर्समेन्ट डिजाइन गर्दैनौँ होइन। तपाईँहरूले बिल्डिङ स्ट्रक्चर्समा स्ल्याब डिजाइन गर्नुभयो र सेयर रेन्फोर्समेन्टको कुरा गर्नु भएन, मात्रै सेयर रेन्फोर्समेन्ट आवश्यक नपर्ने कन्डिसन्समा हामीले सेक्सन्स डिजाइन गर्छौँ। त्यो भनेको त्यसमा डेभलप हुने नोमिनल सेयर स्ट्रेस चाहिँ सेक्सन्सको सेयर स्ट्रेन्थ अथवा त्योभन्दा कम हुनुपर्छ भन्ने जुन कन्डिसन्स छ त्यो कन्डिसन सेटिस्फाई गर्ने हिसाबबाट हामीले के गरेका हुन्छ, यो स्ल्याबको डेप्थ राखेको हुन्छ। यदि पुग्दैन हामी डेप्थ बढाउँछौँ। इन जनरल चाहिँ सेयर रेन्फोर्समेन्ट डिजाइन गरिँदैन, किन भन्दाखेरि बिल्डिङ स्ट्रक्चर्समा हाम्रो स्ल्याबको डेप्थ सानो हुन्छ। तर अब ब्रिज स्ट्रक्चर्समा हेर्नुभयो भने यो फुटिङमा स्ल्याबको डेप्थ एकदम ठुलो हुनसक्छ, तपाईँको 1.5 to 2.5 3 meter त्यस्ता डेप्थहरू आउन सक्छ। सिङ्गली रेन्फोर्स सेक्सन्स तपाईँले डिजाइन गर्नुभयो अथवा सेयर रेजिस्ट गर्ने एस्पेक्टबाट यो डेप्थ है, यो डेप्थ चाहिँ फाइन्ड आउट गर्नुभयो भने धेरै ठुलो डेप्थ दिन सक्छ। त्यसैले प्रायः तपाईँहरूले के देख्नुहुन्छ भन्दाखेरि सेयर रेन्फोर्समेन्ट डिजाइन गरेको देख्नुहुन्छ। अब सेयर रेन्फोर्समेन्ट चाहिँ दुई किसिमले राखिन्छ। एउटा यो ह्याट टाइप सेयर रेन्फोर्समेन्ट हामी प्रोभाइड गर्छौँ, प्रायः यही नै गरिन्छ है। अर्को चाहिँ सेयर स्टड्सहरू, त्यो भनेको जुन तपाईँले यहाँनिर भर्टिकल बारहरू देख्नुहुन्छ नि, यो बार भनेको सबै सेयर रेजिस्ट गर्नको लागि राखिएको बार हो। यसलाई चाहिँ यो भर्टिकल बारलाई मात्रै हामी के गर्छौँ, तलपट्टिको जालीमा वेल्ड गरेर कनेक्ट गर्छौँ। यदि तपाईँको यसरी भर्टिकल बार भर्टिकल बार मात्रै हामी वेल्ड गरेर कनेक्ट गरे हुन्छौँ भने त्यो चाहिँ सेयर स्टड्स टाइप हो। अब नर्मली त्यो हामी प्रयोग गर्दैनौँ, किन भन्दा त्यहाँ वेल्डिङ गर्नुपर्ने हुन्छ र वेल्डिङ गरेर राख्दाखेरि पनि ठ्याक्कै त्यो भर्टिकल पोजिसन्समा बसिदिन्छ भन्ने जरुरी हुँदैन। त्यसैले प्रायः हामीले प्रयोग गर्ने भनेको चाहिँ सेयर रेन्फोर्समेन्टको हिसाबमा यो ह्याट टाइप, यस्तो किसिमको ह्याट हेर्नुहोस् त, यहाँनिर इन्डिभिजुअल हेर्नुभयो भने यस्तो देखिन्छ सेयर रेन्फोर्समेन्ट चाहिँ। अनि यो एउटा भयो, अनि त्यस्तै अर्को भयो। अब यो बारलाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तलपट्टिको जाली जुन नेट हुन्छ त्यो नेटमा बाँधिन्छ, अनि बाँधिसकेपछि यो यसरी बस्ने भयो र त्यसदेखि माथिपट्टि अनि टप बार राखिन्छ है। त्यो चाहिँ यो ह्याटमाथि बसिराखेको हुन्छ टप बार है। यसरी हामी के गर्छौँ भन्दाखेरि सेयर रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ, जसले के गर्छ भन्दाखेरि तपाईँको स्ल्याबको थिकनेस घटाउने काम गर्छ, जुन चाहिँ प्राय ब्रिजको सेलो फाउन्डेसन्समा प्रोभाइड गरिराखेको हुन्छ। र अब टु वे बेन्डिङको केस छ भने यो दुइटै डिरेक्सन्समा राखिन्छ, यो डिरेक्सन्समा पनि आइराखेको हुन्छ, अर्को डिरेक्सन्समा पनि आइराखेको हुन्छ। अब यो स्प्रेड फुटिङ हो भने सर्टर जुन साइड हुन्छ त्यो साइड प्यारलल हुने गरिकन मात्रै यो ह्याट टाइप रेन्फोर्समेन्ट चाहिँ प्रोभाइड गरेको हुन्छ है। अब यही चिज माथि यो चाहिँ टप एरेन्जमेन्ट देखाएको छ। टप एरेन्जमेन्टमा तपाईँले यहाँ हेर्नुभयो भने इक्वल स्पेसिङमा राखेको छ होइन, चाहे त्यो आइस के अरे स्क्वायर टाइप होस् अथवा रेक्टेङ्गुलर टाइप होस्। तर अब मैले अघि पनि भने डब्लु रेन्फोर्स सेक्सन्स डिजाइन गरेको छ भने चाहिँ मिडल स्ट्रिपमा अलिक क्लोजर स्पेसिङमा राखिन्छ, किन बेन्डिङको बढी इफेक्ट भनेको चाहिँ सेन्ट्रल पार्टमा हुन्छ सर्टर डिरेक्सन्समा होइन। अब स्क्वायर छ भने त्यस्तो हुँदैन, स्क्वायर छ भने तपाईँको दुइटै डिरेक्सनमा उस्तै किसिमको हुन्छ। त्यसैले तपाईँले हेर्नुभयो भने डिजाइन बार यो डिरेक्सनमा एउटा इक्वल स्पेसिङमा, यो डिरेक्सनमा अर्को इक्वल स्पेसिङमा हामी राख्छौँ।
यो मैले आइसोलेटेड फुटिङको कुरा गरेँ अघि, जुन चाहिँ प्राय रोड इन्टरसेक्सन्सको ब्रिजमा हामी यो ट्रेस्टल टाइप पियरहरू प्रयोग गरेका छौँ भने राख्न सक्छौँ। अब हामी मोस्टली प्रयोग गर्ने भनेको चाहिँ यही स्प्रेड फुटिङ अथवा कन्टिन्युस फुटिङ, जहाँ हाम्रो के हुन्छ, फुटिङ मासतिरपट्टि चाहिँ वाल हुन्छ, चाहे कलम वालमाथि कलम होस् अथवा वाल सिधै वालै मात्रै होस् होइन, यो चाहिँ कन्टिन्युस हुन्छ। फुटिङको एउटा डिरेक्सन्सभरि हामीले राखेको हुन्छ होइन, अथवा त्यो वालभरिको फुटिङ चाहिँ एटलिस्ट हामीले प्रोभाइड गरेको हुन्छ कम्तीमा होइन। त्यसो गर्दाखेरि यसलाई चाहिँ हामी के भन्छौँ, कन्टिन्युस फुटिङ पनि भनेर भन्छौँ। अब यस्तो खाले केसेसमा टु वे बेन्डिङ हुँदैन, वान वे बेन्डिङ मात्रै हुन्छ। तपाईँको यो डिरेक्सन्स उसको स्टिफ हुन्छ होइन, त्यसैले यो डिरेक्सन्समा तपाईँको कुनै बेन्डिङ हुँदैन, यो डिरेक्सन्समा चाहिँ बेन्ड गरिराखेको हुन्छ। बेन्ड गर्दाखेरि तपाईँको एउटा डिरेक्सन्स, त्यो भनेको यो सर्टर साइड, यो साइड मात्रै यसरी के गर्छ, बेन्ड गर्छ। त्यसैले हाम्रो डिजाइन बार भनेको चाहिँ यो साइडमा मात्रै हुन्छ, यो साइडमा हाम्रो बार डिजाइन हुँदैन। यो साइडमा चाहिँ हामी डिस्ट्रिब्युसन्स बार अथवा नोमिनल बारहरू, मिनिमम बारहरू चाहिँ हामी प्रोभाइड गर्छौँ यतापट्टिको डिरेक्सन्समा। र सेयर बिहेभियरको कुरा गर्दाखेरि यसमा चाहिँ वान वे सेयर मात्रै हुन्छ, किन भन्दा पञ्च हुने भनेको चाहिँ सानो एरियामा ठुलो लोड आउँछ भने त्यो केसेसमा पन्चिङ हुने हो अथवा टु वे सेयरको केस हुने हो। अब यसमा चाहिँ ठुलो एरिया वाल भएको कारणले गर्दाखेरि यसले ठुलो एरिया फुटिङमा कभर गरिराखेको हुन्छ, जहाँ पञ्च भएर जाने चान्सेस हुँदैन। त्यसैले पन्चिङ बिहेभियर चाहिँ हामी यसमा स्प्रेड फुटिङमा कन्सिडर गर्दैनौँ। डिजाइनमा हामीले गर्ने भनेको चाहिँ वान वे सेयरको केस हो। त्यो भनेको अब वालदेखि स्ल्याबको इफेक्टिभ डेप्थ पर जुन एउटा प्लेन हुन्छ त्यो प्लेनमा सेयरिङ हुनसक्छ होइन, त्यसैलाई यहाँनिर वान वे सेयरको हिसाबबाट देखाएको छ। र अघि पनि मैले भने वास्तवमा यो फ्लेक्सर अथवा बेन्डिङ बिहेभियरको लागि हामीले के गर्ने हो, यो बटममा राख्ने बार डिजाइन गर्ने हो। र अब सेयर बिहेभियरलाई एड्रेस गर्नको लागि हामीले यो थिकनेस डिसाइड गर्ने हो अथवा त्यसलाई भेरिफाई गर्ने हो, थिकनेस पुग्छ पुग्दैन भनेर होइन। मोस्टली हामीले गर्ने त्यही नै हो। तर अब ठुलो थिकनेस छ भने त डेफिनेटली मैले अघि भने hat type shear reinforcement design गर्नको लागि हामीले यो कन्डिसन्स प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा पनि अब रेन्फोर्समेन्ट तपाईँहरूले हेर्नुभयो भने हेर्नुहोस् त, यो डिजाइन बार हो, यो सबभन्दा मुनतिरपट्टिको होइन। यो भनेको चाहिँ अब डिस्ट्रिब्युसन्स बार हो। यसले चाहिँ यसलाई तपाईँहरूले वान वे स्ल्याबको रूपमा बुझ्दाखेरि हुन्छ, वान वे बेन्डिङ मात्रै हुन्छ। त्यस पछाडि यो माथिपट्टिको बार भनेको चाहिँ डब्लु रेन्फोर्स सेक्सन छ, यो जुन हराइजेन्टल बार देख्नुहुन्छ यो डिजाइन हुन्छ, होइन भने यो सबै के हो, डिटेलिङ रुल्स अनुसार राखेको not design bar, detailing बारहरू हो।
सर,
र त्यस्तै गरिकन भन्नु त
डब्लु रेन्फोर्स डिजाइन चाहिँ हामीले कुन बेला गर्छौँ? मोमेन्ट धेरै भएको केसमा मात्रै हो?
कन्डिसन्स त्यही नै हो। जस्तो तपाईँले के गर्नुहुन्छ, डब्लु रेन्फोर्स सेक्सन्सको लागि ब्यालेन्स सेक्सन्सको moment resisting capacity find out गर्नुहुन्छ होइन। ब्यालेन्स सेक्सन्सको मोमेन्ट रेजिस्टिङ क्यापासिटी भन्दा हाम्रो त्यो सेक्सन्समा आउने बेन्डिङ मोमेन्टको भ्यालु होइन बढी छ, एउटा केस त्यो हुनसक्छ, एउटा केस कम छ होइन, त्यो हुनसक्छ। जस्तो कम्ती हुन्छ हामी सिङ्गली रेन्फोर्स सेक्सन्स डिजाइन गर्ने हो, M less equal to MUL होइन, तपाईँहरूले आरसी स्ट्रक्चर्समा पढ्नु।
त्यो चाहिँ बुझियो, त्यो ब्यालेन्स सेक्सनभन्दा धेरै मोमेन्ट आयो भने डब्लु रेन्फोर्स गर्नु पऱ्यो। तर अघि तपाईँले डेप्थ घटाउनको लागि पनि डब्लु रेन्फोर्स युज हुन्छ भनेको जस्तो मानेको थिएँ।
हो, त्यो भनेको के भने तपाईँले अब सानो डेप्थ राख्नुभयो, सानो डेप्थमा के भइदिन्छ, उसको जुन लिमिटिङ भ्यालु हुन्छ नि ब्यालेन्स सेक्सन्सको मोमेन्ट रेजिस्टिङ क्यापेसिटी त्यो घट्छ, त्यो घट्छ होइन, किन डी घट्ने बित्तिकै तपाईँको त्यो घट्छ, त्यो घट्ने बित्तिकै त्यो सेक्सन्स के हुन्छ, डब्ल्यू डब्ल्यू त्यो केसमा तपाईँले डब्ल्यु रेन्फोर्स सेक्सन्स डिजाइन गर्ने अथवा
त्यो चाहिँ हजुर हजुर, डब्लु रेन्फोर्स डिजाइन गर्नुपर्ने। त्यसो भए हामीले डेप्थ घटाएर चाहिँ चाहेको सेक्सन डिजाइन गर्न सक्ने भयो भने
सक्छौँ हामीले।
हजुर।
सर, अनि यो म्याक्सिमम् कतिसम्म डेप्थ राख्ने हो जब? किनभने जस्तो हाम्रो यसमा चाहिँ सेयरले नै डेप्थ गभर्न गरिरहेको हुन्छ। यदि डब्ल्यू बनायो भने त त्यहाँ अब सेयर रेन्फोर्समेन्ट पनि हाल्नै पर्ने जस्तो स्थिति आउने भयो नि त।
यस्तो प्राय तपाईँहरूले हेर्नुहुन्छ भने नि 1.5 मिटर भन्दा कम्ती हामी त्योभन्दा बढी राख्दैनौँ, किन भन्दा भोल्युमेट्रिक चेन्जेस चाहिँ जति तपाईँले कङ्क्रिटको भोल्युम बढाउनु भयो नि, डेप्थले कङ्क्रिटको भोल्युम बढाउँछ है, त्यहाँ भोल्युमेट्रिक चेन्जेस बढी हुन्छ कङ्क्रिटको, किन भन्दा श्रिङ्क गर्ने अथवा स्वेल गर्ने यस्ता खाले कुराहरू त्यहाँ हुने भयो, हिट जेनेरेट गर्ने कुराहरू हुने भयो होइन। अनि सँगसँगै तपाईँको अब कम्प्याक्सन्स लगायतका कुराहरूमा प्रब्लम हुने भयो, त्यसैले ठुलो डेप्थमा काम गरिँदैन। हेर्नुहोस्, तपाईँको म्याक्सिमम् काम गर्ने भनेको अब 1.5 मिटर होला अथवा त्योभन्दा कम्ती नै राख्ने हाम्रो कोसिस हुन्छ। अब त्यसो गर्दाखेरि के भइदिन्छ, तपाईँको सेक्सन्स डब्लु रेन्फोर्स सेक्सन्स भइदिन्छ र सँगसँगै सेयर रेन्फोर्समेन्ट पनि प्रोभाइड गर्नुपर्ने अवस्था आउन सक्छ। यो चाहिँ मैले स्प्रेड फुटिङको रेन्फोर्समेन्ट एरेन्ज कसरी गरिन्छ देखाउँदैछु होइन। जस्तो अब यहाँनिर देखाएको छ होइन, अब यो डिरेक्सन्समा बेन्ड हुन्छ, त्यसैले यो बार भनेको हाम्रो डिजाइन बार भयो, अब यो बार भनेको हाम्रो डिस्ट्रिब्युसन्स बार भयो, यो हाम्रो बटम एरेन्जमेन्ट भयो। अब टप एरेन्जमेन्ट पनि एक्ज्याक्टली यस्तै नै हुन्छ, तर not design singly reinforce सेक्सन्सको केसमा होइन, डिटेलिङ रुल्स अनुसार यो बार पनि यसरी नै एउटै किसिमको स्पेसिङमा माथिपट्टि राखेको हुन्छ है। र यसमा पनि सेयर रेन्फोर्समेन्टको कुरा मैले अघि गरेँ है, यसरी ह्याट टाइप नै हामीले प्रोभाइड गर्ने हो। तर त्यसरी प्रोभाइड गर्दाखेरि तपाईँहरूले हेर्नुभयो भने यो डिरेक्सन्समा बेन्ड हुने भनेको हामीले यो डिरेक्सन्समा मात्रै यसरी राख्छौँ ह्याट है। तपाईँले एउटा सर्टेन स्पेसिङ असाइन गर्नुहुन्छ, जुन स्पेसिङ भनेको 300 मिलिमिटर अथवा त्योभन्दा कम्ती हुन्छ होइन, हाम्रो डिजाइनले मागे अनुसार। त्यो स्पेसिङमा तपाईँले यसरी ह्याट राख्नुहुन्छ, यतापट्टि मात्रै, यतापट्टिको डिरेक्सन्समा ह्याट राखिँदैन होइन, किन भन्दा हाम्रो बेन्डिङ चाहिँ वान वे बेन्डिङ हुन्छ, यो साइडमा मात्रै बेन्डिङ हुन्छ। सेयर फेलर हुँदाखेरि यो प्लेनमा तपाईँको सेयर फेलर भइराखेको हुन्छ, त्यसैले यो डिरेक्सन्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ह्याट हुन्छ। तर अब आइसोलेटेड फुटिङमा हेर्ने हो भने चाहिँ यसरी पनि राखेको हुन्छ, यसरी पनि राखेको हुन्छ, यो दुइटै डिरेक्सन्समा राखेको हुन्छ। त्यही भएर यो सर्टन डिरेक्सन्समा मात्रै यो ह्याट राखिन्छ भन्ने खालको कुरो मैले यहाँनिर देखाउनु खोजेको हो होइन। र यो चाहिँ अब टप एरेन्जमेन्ट यहाँनिर देखाएको छ डिटेलिङ रुल्स अनुसार होइन। यो चाहिँ हाम्रो स्प्रेड फुटिङको रेन्फोर्समेन्ट एरेन्जमेन्ट भयो होइन। अब अलिकति डिप फाउन्डेसन्समा जाउँ है। अब स्यालोमा मैले अब डिजाइन कन्सेप्टको हिसाबबाट तपाईँहरूलाई थोरै उसको स्ट्रक्चरल बिहेभियर बताएँ होइन, फ्लेक्सर बिहेभियर र सेयर बिहेभियर र डिजाइनको एस्पेक्ट्सबाट फ्लेक्सर बिहेभियरमा हामी के गर्छौँ, सेयर बिहेभियरमा के गर्छौँ त्यो चिज बताएँ र सँगसँगै डिजाइनको हिसाबले नर्मली अब रेन्फोर्समेन्टको एरेन्जमेन्ट कस्तो हुन्छ भन्ने खालको कुरो देखाएँ होइन। अहिलेलाई अब इन्ट्रोडक्सन्स लेभलमा मैले त्यति नै हो दिने। हुनलाई त्यसको डिजाइन तपाईँहरूले आरसी स्ट्रक्चर्समा डिटेलमा पढ्नु भएको छ, त्यही प्रिन्सिपल यहाँनिर प्रयोग गर्ने हो है, खासै केही पनि फरक छैन। रेस्पोन्स फाइन्ड आउट गरिसकेपछि डिजाइन भनेको त्यहाँ हामीले जसरी गऱ्यौँ यहाँ पनि त्यसरी नै गर्ने हो होइन। अब डिप फाउन्डेसन्समा फर्स्टमा पाइल हेरौँ है। पाइलको लागि अब IS code 2911 भनेर यहाँ मैले दिएको छु। हामी मोस्टली यही कोड प्रयोग गर्छौँ है, ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सले तयार गरेको। अब आइआरसीमा डिटेलमा यो पाइल फाउन्डेसन्स डिजाइन भनेर आइआरसीको छुट्टै कोड छैन, तर केही कुराहरू चाहिँ छ। जस्तो आइआरसी 78मा गएर हेर्नुभयो भने त्यहाँ फाउन्डेसन्स र सब स्ट्रक्चरल पार्टको डिजाइनको कोडल प्रोभिजन्सहरू दिएको छ, केही स्पेसिफिक कुराहरू त्यसमा छ। अब अरू बाँकी कुरा भनेको चाहिँ तपाईँले यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सलाई नै प्रयोग गर्ने हो। अब यो धेरैवटा पार्टमा छ, यो 2911 तपाईँहरूले गएर हेर्नुभयो भने त्यसैलाई हामीले रिफर गर्ने हो होइन। र अब पाइल फाउन्डेसन्स भनेको मैले अघि भनिहालेँ, वास्तवमा माथिल्लो लेयरमा सोइल स्ट्राटा राम्रो छैन होइन, उसको बियरिङ क्यापासिटी राम्रो छैन, हामी डिपर स्ट्राटामा जानुपर्ने हुन्छ एउटा केस। अथवा कन्स्ट्रक्सन्सको हिसाबबाट हेर्नुभयो भने ओपनली एक्सकाभेट गर्न सक्ने स्थिति हुँदैन कन्स्ट्रक्ट गर्नको लागि।
र त्यो भनेको डिपर डेप्थमै जानुपर्छ भने हो है, ओपनली कन्स्ट्रक्ट गर्न सकिँदैन भन्नुको अर्थ ओपन एक्सकाभेसन्समा त्यो ठाउँमा हामीले पाइल प्रयोग गर्ने हो। र यसले के गर्छ भन्दाखेरि यसले चाहिँ जुन लोड आइरहेको हुन्छ ब्रिज स्ट्रक्चर्समा, त्यसलाई चाहिँ डिपर डेप्थ अफ सोइलमा ट्रान्समिट गर्ने काम गर्छ होइन। र कहिलेकाहीँ ल्याटरल लोड रेजिस्ट गर्नको लागि पनि पाइलको प्रयोग गरिन्छ, किन भन्दा ल्याटरल लोडले के गर्छ भन्दाखेरि ओभरटर्न गर्ने टेन्डेन्सी डेभलप गरिराखेको हुन्छ र ओभरटर्निङलाई रेजिस्ट गर्नको लागि प्यासिभ रेजिस्टेन्स है, सोइलको प्यासिभ रेजिस्टेन्स बढी आवश्यक हामीलाई पर्छ र थोरै डेप्थले त्यो प्यासिभ रेजिस्टेन्स थोरै दिन्छ, ठुलो धेरै डेप्थले त्यो रेजिस्टेन्स धेरै दिन्छ। त्यसैले होराइजेन्टल लोड चाहिँ ठुलो छ भने त्यस्तो खाले केसेसमा हामीलाई डिपर डेप्थ नै चाहिन्छ होइन। त्यहाँ पनि हामी के गर्छौँ भन्दाखेरि पाइलको प्रयोग गर्छौँ होइन। त्यही चिज यहाँनिर मैले स्टेट गरेको छु। र अब पाइल हेर्नुहुन्छ भने उसले लोड कसरी ट्रान्समिट गर्छ त्यस हिसाबबाट frictions pile, bearing pile, bearing cum frictions pile, तपाईँहरूले अब फाउन्डेसन्स इन्जिनियरिङमा यो चिज हेरिसक्नु भएको छ है। यो फिगरमा त्यो चिज देखाउन खोजेको छ होइन। जस्तो माथिपट्टिबाट आइराखेको लोड चाहिँ तलपट्टिको एन्डमा सिग्निफिकेन्टली ट्रान्समिट हुन्छ भने त्यो चाहिँ हाम्रो बियरिङ पाइल हो होइन। अब यदि माथिपट्टिबाट आइराखेको लोड चाहिँ थ्रु स्किन, पाइलको थ्रु स्किन जहाँ चाहिँ फ्रिक्सनल रेजिस्टेन्स अफर भइराखेको हुन्छ त्यो थ्रु ट्रान्समिट हुन्छ भने त्यो चाहिँ फ्रिक्सन्स पाइल हो। अब आइडियल्ली हामी यो एन्ड बियरिङ पाइल अथवा फ्रिक्सन्स पाइल भन्छौँ है, तर रियलमा तपाईँको केही न केही के हुन्छ, यो फ्रिक्सनल रेजिस्टेन्स भइराखेको हुन्छ अनि तलपट्टिको एन्ड बियरिङ भइराखेको हुन्छ। तर त्यही भएर प्रायः चाहिँ तपाईँहरूले हेर्नुभयो भने बियरिङ कम फ्रिक्सन्स पाइल नै पाउनुहुन्छ है। तर डिजाइनमा यदि यो सिग्निफिकेन्ट छ भने त्यसलाई बियरिङ पाइल भन्ने हो, यदि यो सिग्निफिकेन्ट छ भने त्यसलाई चाहिँ फ्रिक्सन्स पाइल भनेर हामीले भन्ने हो। र डिजाइन हामी त्यसरी नै गर्छौँ गर्दाखेरि होइन, प्रायः यही चिज चाहिँ हामीले कन्सिडर गरेको हुन्छ है। अब कतिपय केसेसमा चाहिँ अब दुइटैको कन्ट्रिब्युसन्सलाई कन्सिडर गरेर डिजाइन गरे हुन्छ, तर दुइटैको कन्ट्रिब्युसन्स कन्सिडर गर्ने भन्ने खालको कुरो चाहिँ के हो भने तपाईँको सोइल एक्सप्लोरेसन्समा सोइलको जुन इन्भेस्टिगेसन छ अनि इन्जिनियरिङ प्रपर्टिजहरू छ त्यो चाहिँ हायर एकुरेसीमा फाइन्ड आउट गरेको हुनुपर्छ। हायर एकुरेसीमा यदि त्यो चिज छ भने त्यसलाई हामी प्रयोग गर्न सक्छौँ होइन। होइन भने एउटाको कन्ट्रिब्युसन्स मात्रै लिएर पाइलको चाहिँ डिजाइन गर्छौँ। हाम्रो रियल डिजाइन प्र्याक्टिसमा त्यस्तो छ। र अब यो पाइल पनि उसको प्रोफाइलको हिसाबले हेर्नुहुन्छ भने कि भर्टिकल हुनसक्छ कि इन्क्लाइन हुनसक्छ। इन्क्लाइनलाई चाहिँ यहाँ रेक पाइल भनेको छ होइन। जस्तो यहाँ हेर्नुभयो भने यो हाम्रो भर्टिकल पाइल भयो, यो चाहिँ हाम्रो रेक पाइल अथवा इन्क्लाइन पाइल भयो, दुई किसिमको हुनसक्छ। र प्रयोगको हिसाबले हेर्नुहुन्छ भने वास्तवमा यो रेक पाइल एकदम रेयर छ, भरिसक हामी यसलाई प्रिफर गर्दैनौँ, किन भन्दा यो तपाईँको बोरिङ गर्न पनि गाह्रो छ इन्क्लाइन प्लेनमा होइन, र अर्को चाहिँ ड्राइभिङ गर्न पनि गाह्रो छ। जस्तो प्रिकास्ट हो, ड्राइभ गर्नु पर्यो, ड्राइभ गर्न पनि इन्क्लाइन प्लेनमा गाह्रो हुन्छ र बोरिङ गर्न पनि इन्क्लाइन प्लेनमा गाह्रो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यो प्राय राखिँदैन। राख्नै पर्यो भने पनि यो इन्क्लाइनेसन्सलाई लिमिट गरेको हुन्छ है, सर्टेन इन्क्लाइनेसन्सभन्दा बढी इन्क्लाइन नगर्ने भन्ने हुन्छ। र यो इन्क्लाइन राख्न पछाडिको कारण भनेको चाहिँ के हो भने फेरि पनि होराइजेन्टल लोड ठुलो छ भने यो भर्टिकल पाइलभन्दा इन्क्लाइन पाइलको रेजिस्टेन्स राम्रो हुन्छ है, किन भन्दा यसले चाहिँ स्ट्रक्चरली एउटा होराइजेन्टल रेजिस्टिङ फोर्स अफर गरिराखेको हुन्छ, जुन चिज चाहिँ भर्टिकल पाइलले अफर गर्दैन। भर्टिकल पाइलमा चाहिँ प्यासिभ सोइलको प्यासिभ रेजिस्टेन्समै रिलाइ गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ तपाईँको प्यासिभ रेजिस्टेन्स सँगसँगै यो स्ट्रक्चरल्ली उसको होराइजेन्टल कम्पोनेन्टले पनि ल्याटरल लोड रेजिस्ट गर्नको लागि मद्दत गरिराखेको हुन्छ है। त्यो कारणले गर्दाखेरि अब इन्क्लाइन पाइल पनि प्रयोगमा छ है, प्रयोग गरिन्छ।
अब यो हामी कसरी कन्स्ट्रक्ट गर्छौँ त्यस आधारमा बोर्ड हुनसक्छ, ड्रिभन हुनसक्छ होइन। अब ड्रिभन पाइल भनेको नर्मली प्रिकास्ट पाइलहरू हो होइन। अब बोर्ड पाइल हो भने हामी बोरिङ गर्छौँ होइन, अनि त्यसलाई स्टेबलाइज गर्छौँ, अनि रेन्फोर्समेन्ट हाल्छौँ, अनि कङ्क्रिटिङ गर्छौँ। यो चाहिँ हाम्रो बोर्ड पाइल हो। अब प्रिकास्ट पाइल छ भने बाहिरपट्टि कास्ट गरेको हुन्छ होइन, डिफ्रेन्ट साइजमा स्ट्यान्डर्ड साइजहरू हामीले प्रयोग गरेका हुन्छ। अनि त्यसलाई चाहिँ ल्याएर फिल्डमा यसरी ड्राइभिङ इक्विपमेन्ट्सहरू हुन्छ, त्यो ड्राइभिङ इक्विपमेन्ट्सहरूको मद्दतबाट हामी के गर्छौँ, यसलाई चाहिँ ड्राइभ गर्छौँ होइन। हाम्रो रिक्वायर्ड डेप्थमा यसलाई ड्राइभ गर्ने काम गरिन्छ। यो चाहिँ नर्मली प्रिकास्ट पाइलमा मात्रै होइन। अब ड्रिभन पाइल र बोर्ड पाइलको कम्पेयर गर्ने हो भने बोर्ड पाइल चाहिँ अलिकति ठुलो साइजमा हामीले प्रयोग गर्न सकिन्छ, झन् 2 मिटरसम्म डायमिटरको अथवा साइजको पाइलहरू बोर्ड पाइलको रूपमा हामीले बनाउन सक्छौँ। तर ड्रिभन पाइल चाहिँ ड्राइभ गर्नुपर्ने भएको हुनाले तपाईँको लेस देन 500 मिलिमिटर है उसको साइज भनेको, त्योभन्दा सानो, त्योभन्दा ठुलो साइज यदि हामीले प्रिकास्ट तयार गऱ्यौँ भने त्यसलाई ड्राइभ गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यसैले सानो साइजमा मात्रै गरिन्छ। अब सानो साइज भन्ने बित्तिकै ठुलो डेप्थ यसले कभर गर्न सक्दैन। यसले कभर गर्न सक्ने डेप्थ भनेको अबाउट 20-24 मिटर सम्म हो। अब यसले चाहिँ 40 मिटरसम्म कभर गर्न सक्छ यो बोर्ड पाइलले। अब प्रयोगको हिसाबले त मैले अघि भनिहालेँ, वास्तवमा डिपर डेप्थमा हामीले लोड सोइलमा ट्रान्समिट गर्नुपर्ने अवस्थामा हामीले पाइललाई प्रयोग गर्ने हो। र हाम्रो कन्स्ट्रक्सन, हाम्रो कन्टेक्स्टमा कन्स्ट्रक्सन प्र्याक्टिसको हिसाबले हेर्नुहुन्छ भने यो ड्रिभन पाइलको प्रयोग एकदम कम छ, भर्खरै धेरै भएकै छैन, 5-7 वर्ष जस्तो भयो होला ब्रिज कन्स्ट्रक्सन्समा यो माइक्रो पाइलिङ भनेर अब स्विस टेक्नोलोजीबाट पाइलहरू चाहिँ ड्राइभ गरेर बनाउने कामहरू सुरु चाहिँ भएको छ, तर एकदम सानो स्केलमा छ। यो खासै हामीले प्रयोग गरेको छैनौँ होइन। अब हामीले पाइलको प्रयोग गर्दाखेरि चाहिँ बोर्ड पाइल नै हो, बोरिङ गर्ने, अनि सोइललाई स्टेबलाइज गर्ने, अनि रेन्फोर्समेन्ट हाल्ने, अनि त्यस पछाडि कङ्क्रिटिङ गर्ने हो। अब यसमा अलिकति पाइलको एलिमेन्ट्सहरू देखाएको छ है। यो हाम्रो प्रिकास्ट पाइल भयो, ड्रिभन पाइल है। अब ड्रिभन पाइलमा एलिमेन्ट वाइज हेर्ने हो भने सबभन्दा माथिपट्टि क्याप हुन्छ। क्यापको फङ्सन्स भनेको चाहिँ यसदेखि माथिपट्टि जुन हाम्रो ब्रिज सपोर्ट हुन्छ, सपोर्टलाई एउटा बेस प्रोभाइड गर्ने काम गर्छ क्यापले, र त्यो लोडलाई चाहिँ डिपर डेप्थमा ट्रान्समिट गर्ने काम गर्छ थ्रु पाइल्स होइन। र सँगसँगै यसले के गर्छ भन्दाखेरि पाइललाई इन्टिग्रेट गर्ने काम गर्छ, युनाइटली पाइललाई फङ्सन्स गर्नको लागि इन्टिग्रेट गर्ने काम गरिराखेको हुन्छ यो पाइलको फङ्सन्स। यो भनेको चाहिँ this is reinforced cement concrete slab हो, यसलाई चाहिँ स्ल्याब हो भनेर बुझ्नु पर्यो। अनि त्यस पछाडि यो जुन देख्नुहुन्छ यो चाहिँ जस्तै नेल जस्तै हुने भयो होइन, त्यो भनेको यो स्याङ्कवाला पार्ट भयो, यो चाहिँ उसको टिपवाला पार्ट भयो। यो सु चाहिँ नर्मली राखिन्छ किन भन्दा ड्राइभ गर्दाखेरि ड्राइभिङ फेसिलिटेट गर्नको लागि सार्प कम्पोनेन्ट चाहिन्छ, सार्प पोर्सन चाहिन्छ। यो सुले चाहिँ त्यो चिज दिन्छ, जसको कारणले गर्दाखेरि ड्राइभलाई अलिकति सजिलो बनाउँछ यो सु होइन। र अब त्यो चिज मैले बताएँ स्टिम सु। अनि माथिपट्टि चाहिँ अब ड्राइभिङ गर्दाखेरि कुसनहरू राखेको हुन्छ। कुसन भनेको चाहिँ अब टिम्बर कुसन्स हुनसक्छ अथवा फाइबर मटेरियल्सहरू हुनसक्छ यो माथिपट्टि। त्यो भनेको चाहिँ अब यहाँ ह्यामरिङ पनि गरिन्छ, भाइब्रेट पनि गरिन्छ है। यो सर्फेस चाहिँ धेरै ड्यामेज नगरोस् भन्नको लागि वास्तवमा हामीले यो कुसनवाला पार्ट चाहिँ यो चाहिँ कन्स्ट्रक्सन्सको पिरियडमा राख्ने हो। र अब बोर्ड पाइलको कम्पोनेन्ट पनि त्यही हो, तर बोर्ड पाइलमा तपाईँले यो सु देख्नुहुन्न, यसमा सु हुँदैन, स्टिम र माथिपट्टि क्याप मात्रै हुन्छ है। र पाइल सु पनि धेरै किसिमको पाइल सुहरू हुन्छ। मुख्य रूपमा चारवटा पाइल सु यहाँनिर देखाएको छ। यो X type, pyramid shape type, solid cast iron type, rock shoe type है।
यो चाहिँ के भने सोइल कति हार्ड छ त्यस आधारमा है। तपाईँको अब एक्स टाइप प्रयोग गरिन्छ सफ्ट सोइलमा होइन, अनि यो टाइप 2 अब यो पिरामिड सेप भनेको चाहिँ अलिकति हार्डर, अझ हार्डरमा सलिड कास्ट आइरन टाइप, अनि त्यस पछाडि अब हार्ड छ, हार्ड भनेको चाहिँ जस्तो स्ट्यान्डर्ड पेनिट्रेसन्स भ्यालु चाहिँ एसपिटी भ्यालु चाहिँ 30 एक्सिड गर्छ भने तपाईँको सोइल धेरै हार्ड हुन्छ। त्यस्तो खाले केसेसमा चाहिँ रक सु होइन, यसलाई चाहिँ ओस्लो पोइन्ट, ओस्लो टाइप पनि भनेर भनिन्छ है। अब यसमा तपाईँहरूले हेर्नुभयो भने सु हेर्नुहोस् त, यो मेटलको कम्पोनेन्ट हो, मेटलको है, यो माइल्ड स्टिल प्लेट भनेर देखाएको छ। यो पनि स्टिलको प्लेट हो जुन चाहिँ अब यो एङ्करहरूको मद्दतबाट यहाँ कनेक्ट गरे हुन्छ। र त्यसदेखि माथि हेर्नुभयो भने यो माथिको प्लान हो होइन, यसरी प्लेट गइराखेको हुन्छ जुन चाहिँ ट्रायङ्गुलर सेपमा हुन्छ है, यो एक्स सेप यसरी क्रस गरिराखेको हुन्छ। अब यसमा यही चिज यो माथिपट्टिको पोइन्ट चाहिँ हाम्रो यहाँसम्म कङ्क्रिटिङै गरिन्छ है यो ट्रायङ्गलवाला पार्टमा, अनि माथिपट्टि मात्रै के गरे हुन्छ, माइल्ड स्टिल प्लेटहरू राखेको हुन्छ। त्यो कङ्क्रिटिङवाला सर्फेसलाई चाहिँ यो माइल्ड स्टिल प्लेटले कभर गरे हुन्छ, हेर्दाखेरि पिरामिड जस्तो देखिन्छ, त्यही भएर यो पिरामिड टाइप। अब यदि हामीले यो पिरामिड चाहिँ कङ्क्रिटिङ र प्लेट प्रयोग नगरिकन सलिड है कास्ट आइरन प्रयोग गर्छौँ यो पिरामिड चाहिँ अथवा त्यो पोइन्टवाला पार्ट होइन, त्यसलाई चाहिँ हामी सलिड कास्ट आइरन टाइप भनेर भन्छौँ। र अब हार्ड सोइलको केसमा चाहिँ यहाँनिर यसरी निकालेको हुन्छ यो पोइन्ट, यसलाई ओस्लो पोइन्ट भनिन्छ होइन, यो निकाले हुन्छ र त्यसलाई सपोर्ट गर्नको लागि यसरी चारतिरबाट प्लेट चाहिँ वेल्ड गरेर कनेक्ट गरेको हुन्छ। यो भनेको चाहिँ रक सु टाइप अथवा ओस्लो पोइन्ट टाइप पनि भनेर हामी भन्छौँ है। यसरी तपाईँको सोइलको टाइप अनुसार विभिन्न किसिमको पोइन्ट्सहरू प्रयोग गरिन्छ। अब मुख्य रूपमा हामीले प्रयोग गर्ने खालको पोइन्ट्सहरू मैले यहाँ देखाएँ, सु देखाएँ होइन। र अब रेन्फोर्समेन्ट एरेन्जमेन्ट होइन, यो चाहिँ अब पाइलको एरेन्जमेन्टको कुरो। ड्रिभन पाइल भनेको तपाईँले ड्राइभ गर्ने हो, ड्राइभ गर्दाखेरि ड्राइभिङ चाहिँ सजिलो हुनुपर्छ। ड्राइभिङ सजिलो हुनको लागि पाइलको नम्बर अनुसार हामीले एरेन्जमेन्ट चाहिँ है स्ट्यान्डर्ड एरेन्जमेन्टहरू प्रयोग गर्छौँ। जस्तो अब 3टा पाइल हुँदाखेरि, 4टा पाइल हुँदा, 5वटा पाइल हुँदा, यसरी नै हेर्नुहोस् त 10वटा 13वटा यो स्ट्यान्डर्ड एरेन्जमेन्टहरू यहाँनिर दिएको छ। यो स्ट्यान्डर्ड एरेन्जमेन्टमा चाहिँ सोइलको कम्प्याक्सन यो इनर पार्टमा सोइलको कम्प्याक्सन्सले धेरै ड्राइभिङलाई डिस्टर्ब गर्दैन है, त्यही भएर यो स्ट्यान्डर्ड एरेन्जमेन्टहरू फलो गरिन्छ होइन। त्यो चिज यहाँ देखाएको छ है। यो डिफ्रेन्ट नम्बर अफ पाइलको केसमा एउटा चिज याद गर्नुपर्ने हुन्छ। र अब अरू जोमेट्रिक रिक्वायरमेन्टमा है, अब पाइल चाहिँ 4देखि 40 मिटरसम्मको लेन्थको हुनसक्छ अथवा यो डेप्थमा हामी पाइलमा काम गर्न सक्छौँ होइन। तर नर्मली मैले अघि भने 6 भन्दा माथि गइसकेपछि मात्रै हो। तर कहिलेकाहीँ अब मार्सी टाइपको ल्यान्ड हुन्छ जहाँ तपाईँले ओपनली एक्सकाभेट गर्न सक्नुहुन्न भने त्यस्तो खाले केसेसमा चाहिँ अब लोवर डेप्थमा पनि पाइल प्रयोग हुनसक्छ। त्यसैले 4 to 40 metre भनेर लेखाएको छ। अब ड्रिभन पाइल चाहिँ 24 अथवा त्योभन्दा कम्ती रेन्जमा, बोर्ड पाइल चाहिँ 40 अथवा त्योभन्दा कम्ती रेन्जमा। अब यदि टेम्पोररी टाइप अफ स्ट्रक्चर्स छ, टिम्बर प्रयोग गरिराखेका छौँ भने 15 मिटर अथवा त्योभन्दा कम्ती डेप्थमा हामी प्रयोग गर्छौँ होइन। अब पाइलको साइजको कुरा गर्दा 250 to 2000 millimetre है, उसको साइज हामीले प्रयोग गर्ने हो। यो 2000 अथवा 2 मिटरभन्दा बढी साइजको पाइल प्रयोग गरिँदैन। र अब प्रिकास्टको केसमा मैले भने ड्रिभन पाइल हो, प्रिकास्ट भन्ने बित्तिकै ड्राइभ गर्नुपर्ने हुन्छ। अब यसमा ठुलो साइजमा काम गर्न सकिँदैन। यो चाहिँ अब लेन्थको आधारमा केही स्ट्यान्डर्ड साइजहरू यहाँनिर दिएको छ, तपाईँले यो स्ट्यान्डर्ड साइज प्रयोग गर्नुहुन्छ। जस्तो 18 मिटर अथवा त्योभन्दा बढी, 24 मिटर अथवा त्योभन्दा कम्तीको रेन्जमा चाहिँ 450 मिलिमिटर इन्टु 450 मिलिमिटर होइन, यस्तो स्ट्यान्डर्ड साइज प्रयोग गरिन्छ। अब 10 मिटरभन्दा कम्ती छ भने 250 इन्टु 250। यो चाहिँ स्क्वायर सेपमा दियो होइन। अब यो सर्कुलर सेपमा पनि हुनसक्छ।
सर्कुलरमा चाहिँ अब यो जुन साइज दिएको छ, यो साइज चाहिँ डायमिटर भनेर तपाईँहरूले बुझ्नु पर्यो होइन। 250 डायमिटर अथवा 300 मिलिमिटर डायमिटर अथवा 450 मिलिमिटर डायमिटर। र अब पाइल कन्स्ट्रक्ट गर्दाखेरि स्पेसिङ इम्पोर्टेन्ट हुन्छ, किन भन्दा तपाईँले धेरै क्लोज ड्राइभ गर्नुभयो भने कम्प्याक्सन्सको कारणले गर्दाखेरि ड्राइभिङ सजिलो हुँदैन, ड्राइभै हुँदैन। त्यही भएर मिनिमम मैले अघि जुन कोड देखाएको थिएँ कोडल प्रोभिजन्सको हिसाबले, जस्तो बियरिङ पाइल छ भने स्पेसिङ एटलिस्ट 2.5 D हुनु पर्यो होइन। अब रक टाइप सोइल छ, हार्ड सोइल छ भने 2D हुनु पर्यो। डी भनेको चाहिँ उसको साइज हो होइन, यदि सर्कुलर छ डायमिटर हो, होइन भने उसको साइज भयो। अब फ्रिक्सन पाइल छ भने 3D। र अब रेक पाइल हामीले प्रयोग गरिराखेका छौँ भने चाहिँ यो जुन स्लोप 1 in 8 1 in 4 होइन, साइज चाहिँ 0.75 मिटर अथवा त्योभन्दा ठुलो हुँदा 0.75 मिटर अथवा त्योभन्दा कम हुँदाखेरिको केसमा यो चाहिँ उसको इन्क्लाइनेसन्सको लिमिटिङ भ्यालु यहाँनिर दिएको छ। यो एक्सिड गर्न मिल्दैन। यो पनि कोडल प्रोभिजन्स अनुसारै मैले यहाँनिर स्टेट गरेको छ। र अब डिजाइन कन्सिडरेसन्समा हामीले डिजाइन अब कास्ट इन सिटु पाइल छ भने त्यो भनेको बोर्ड पाइलको कुरा भयो। कास्ट इन सिटु भन्ने बित्तिकै बोर्ड पाइलको केसमा दुईटा आस्पेक्ट हामीले विचार गर्ने हो। एउटा उसको स्ट्रक्चरल क्यापासिटी सफिसियन्ट हुनु पर्यो, त्यो भनेको माथिपट्टिको load safely structural safety follow गर्दै त्यो रिक्वायरमेन्ट पुरा गर्दै सोइलमा ट्रान्समिट गर्नु पर्यो होइन। त्यही भएर यहाँ मैले प्रोभाइड नेसेसरी स्ट्रक्चरल क्यापासिटी भनेर लेखेँ होइन। र अर्को चाहिँ के हो भने अब कङ्क्रिटिङ कन्ट्रोल गर्नको लागि कङ्क्रिटिङ त माथिबाट गर्नुपर्ने हुन्छ, तल गएर गर्न सकिँदैन। त्यसैले कङ्क्रिटिङ चाहिँ प्रपर हुने हिसाबबाट हामीले रेन्फोर्समेन्टको एरेन्जमेन्ट गरेको हुनुपर्छ। Allow free flow of concrete है, डिजाइन गर्दाखेरि यो एउटा पार्ट पनि हामीले याद गर्नुपर्ने हुन्छ। यही दुईटा चिज चाहिँ हामीले कन्सिडर गर्छौँ। अब यदि प्रिकास्ट पाइल छ भने चाहिँ थप यो दुईटा बाहेक है, प्रोभाइड नेसेसरी स्ट्रक्चरल क्यापासिटी र allow free flow of concrete बाहेक जस्तो अब ह्यान्डलिङ स्ट्रेसेस उसले विथस्ट्यान्ड गर्नु पर्यो होइन, रेजिस्ट गर्नु पर्यो। किन भन्दा हामीले बाहिर तयार गरे हुन्छ, बाहिर तयार भएको चिजलाई चाहिँ इरेक्ट गर्नुपर्ने हुन्छ, त्यसलाई उठाउनु पर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, त्यो ठाउँमा राख्नुपर्ने हुन्छ होइन। अनि राखिसकेपछि अनि हामीले के गर्छौँ, ह्यामरिङ गर्छौँ। ड्राइभ गर्दाखेरि जुन स्ट्रेसेस डेभलप हुन्छ त्यो स्ट्रेसेस पनि उसले रेजिस्ट गर्न सक्नु पर्यो। त्यसैले यो प्रिकास्ट पाइलमा चाहिँ यो दुईटा भन्दा बाहेक यो दुईटा चिज हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसैले डिजाइन गर्दाखेरि ड्राइभिङ स्ट्रेस पनि हामी चेक गर्छौँ, ह्यान्डलिङ स्ट्रेसेस पनि चेक गर्छौँ, उसको स्ट्रक्चरल क्यापासिटी पनि चेक गर्छौँ र सँगसँगै allow free flow of concrete है। अब लामो हुन्छ हुनलाई यो पार्ट चाहिँ फ्याक्ट्री इन्भाइरोमेन्टमा नर्मली तयार गर्ने भएको हुनाले साह्रै धेरै यहाँ जस्तो हामीले याद गर्न जरुरी हुँदैन। तर फेरि पनि के हो भने तपाईँको कन्जेसन त हेर्नै पर्यो होइन। माथिपट्टि नै बनाउनु हुँदैछ, कङ्क्रिटिङ गर्नु हुँदैछ भने पनि त्यहाँ कङ्क्रिट चाहिँ प्रपरली कन्ट्याक्ट गर्न सकिने किसिमको अथवा कङ्क्रिटको फ्लो चाहिँ फ्री हुन सक्ने खालको रेन्फोर्सको एरेन्जमेन्ट हामीले विचार गर्नै पर्ने हुन्छ है। यसरी यो चारवटा कुरा हामी यो ड्रिभन पाइलको केसमा अथवा प्रिकास्ट पाइलको केसमा कन्सिडर गर्नुपर्ने हुन्छ है। र अब पाइलको कुरा गर्दा चाहे त्यो ड्रिभन होस् अथवा बोर्ड होस्, तपाईँको दुई किसिमको पाइल हुनसक्छ। यो भनेको चाहिँ उसको स्लेन्डरनेस रेसियो नि हो, तर अलिक फरक तरिकाबाट स्लेन्डरनेस रेसियो फाइन्ड आउट गरिन्छ। जस्तो कलममा तपाईँहरूले हेर्नुभयो भने स्लेन्डरनेस रेसियो निकाल्ने तरिका एउटा छ, किन भन्दा कलममा के हुन्छ, यो ल्याटरल डिरेक्सन्समा उसले सपोर्ट पाएको हुँदैन, माथिपट्टि बिम हुन्छ, तलपट्टि बिम हुन्छ, अनि बिचमा फ्री लेन्थ हुन्छ, उसको स्ट्रक्चरल बिहेभियर फरक हुन्छ। तर पाइलमा यो हेर्दा कलम जस्तै देखिन्छ, तर के हुन्छ भन्दाखेरि सोइलमा इम्बेडेड हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति यसको स्लेन्डरनेस रेसियो फाइन्ड आउट गर्ने तरिका फरक छ है। तर फेरि पनि के हो भने ऊ कति स्लेन्डर छ त्यस आधारमै हामीले कि सर्ट भन्ने हो कि लङ भन्ने हो होइन। र अब सर्ट र लङमा पनि के हुन्छ भन्दाखेरि दुई किसिमको हुन्छ है।
यो सर्ट र लङमा पनि एउटा यो जुन हेड छ हैन, यो माथिपट्टिको हेड चाहिँ सोइलभन्दा बाहिरपट्टि हुन्छ, हुनसक्छ हैन, जस्तो यो फिगरमा तपाईहरुले देख्नुहुन्छ। अर्को चाहिँ ठ्याक्कै सोइलसँगै टाँसिएको हुनसक्छ। यहाँ तपाईले हेर्नुभयो भने यो क्याप चाहिँ ठ्याक्कै सोइलमाथि रेस्ट गरिराखेको छ, यहाँ चाहिँ क्याप सोइलमाथि रेस्ट गरिराखेको छैन हैन। अब त्यस्तो खाले केसेसमा र यो यदि सर्ट छ भने उसले कसरी बिहेभ गर्छ त्यो बिहेभियर यहाँनिर मैले स्टेट गरेको छु। जस्तो यहाँनिर यो केस हैन, जहाँ चाहिँ फ्री हेड सर्ट पायल भनेको क्याप चाहिँ तपाईँको सोइलमा रेस्ट गर्दैन, अलिकति माथिपट्टि बसिराखेको हुन्छ, त्यसलाई हामी फ्री हेड सर्ट पायल भनेर भन्छौँ। जुन चाहिँ सोइलमाथि रेस्ट गरिराखेको हुन्छ त्यसलाई चाहिँ फिक्स हेड सर्ट पायल भनेर हामी भन्छौँ। र अब यसमा लोड आउँदाखेरि यदि फ्री हेड सर्ट पायल छ भने कुनै एउटा पोइन्ट अफ रोटेसन्सको रेस्पेक्टमा ऊ रोटेट गर्छ, हामी त्यो एजम्पसन्स गर्छौँ हैन। स्ट्रक्चरल्ली भन्दाखेरि पनि यहाँ जुन प्यासिभ रेजिस्टेन्स अफर गर्छ नि सोइलले, त्यो फेलरको कारणले गर्दाखेरि यो फेल हुन्छ भन्ने एजम्पसन्सको आधारमा यो डिजाइन गरिन्छ। त्यो भनेको चाहिँ सोइल फेल हुन्छ, हेर्नुहोस् त, यो रोटेट हुँदाखेरि सोइल फेल हुन्छ। अब यो तपाईँको फिक्स हेड टाइप छ भने यो ट्रान्सलेट हुँदाखेरि यो यसरी ट्रान्सलेट गर्छ, यो रोटेट गर्दैन, ट्रान्सलेट गर्छ र ट्रान्सलेट गर्दा जुन प्यासिभ रेजिस्टेन्स चाहिँ अफर गरिराखेका हुन्छ त्यो फेल भएको कारणले गर्दा यो किसिमको फाउन्डेसन चाहिँ फेल हुन्छ भन्ने एजम्पसन्सको आधारमा के गरिन्छ, यो फिक्स हेड सर्ट पायल चाहिँ हामी डिजाइन गर्छौँ है। यसमा चाहिँ सोइलको फेलरको आस्पेक्टमा यस्तो किसिमको पायल चाहिँ डिजाइन गरिन्छ। अब अर्को चाहिँ लङ पायल, लङ पायलको केसमा पनि दुई किसिमको हुने भयो, एउटा क्याप सोइलमाथि रेस्ट गर्ने case free head long pile, अर्को चाहिँ क्याप सोइलमाथि रेस्ट गर्ने केस हैन। यो चाहिँ रेस्ट नगर्ने केस भयो, यो रेस्ट गर्ने केस भयो। त्यसमा अब तपाईँले बिहेभियर हेर्नुभयो भने हेर्नुहोस् त, यसमा पनि तपाईँको के गर्छ, यो पायल नै बेन्ड गर्छ, किन लङ भएको कारणले गर्दाखेरि यो पायल बेन्ड गर्छ। यसमा पनि तपाईँको के हुन्छ, पायल बेन्ड गर्छ है। तर अब बेन्डिङ गर्दाखेरि तपाईँको बेन्डिङ बिहेभियर चाहिँ अलिकति फरक हुन्छ यो केस र यो केसमा। तर फेरि पनि के हो भने यो पायल अथवा यो पायल चाहिँ बेन्डिङको कारणले, स्ट्रक्चरल फेलरको कारणले गर्दाखेरि फेल हुन्छ। यसमा प्यासिभ रेजिस्टेन्स भन्दाखेरि पनि स्ट्रक्चरल जुन स्ट्रेन्थ छ हैन, हो त्यो कारणले गर्दाखेरि उसको बिहेभियर चाहिँ चेन्ज भइराखेको हुन्छ। हामीले डिजाइनमा त्यो आस्पेक्ट्सलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ। त्यही चिज मैले यहाँ लेखेको छु। जस्तो अब short pile fails when passive resistance of soil is exceeded while in rotations or in translation हैन। अब लङ पाइलको केसमा long pile fails when moment capacity of pile at the yield point exceeded है। त्यसैले अलिकति यो डिजाइन गर्ने तरिका चाहिँ सर्ट अथवा लङ, फ्री हेड अथवा फिक्स हेडमा फरक हुन्छ है। यो चाहिँ मैले अलिकति डिजाइन कन्सेप्टको कुरा सेयर गरेँ है। र अब रेन्फोर्समेन्ट हेर्नुहुन्छ भने रेन्फोर्समेन्टको केही रिक्वायरमेन्टहरू छ हैन, त्यो रिक्वायरमेन्टहरू यहाँ दिएको छ। जस्तो मिनिमम कति हुनुपर्छ, प्रिफर्ड पर्सेन्टेज हाम्रो कति, बारलाई कुन स्पेसिङमा राख्ने है, यस्ता रिक्वायरमेन्टहरू छन्। र अब त्यो चिज म अलिकति यो डायग्रामको मद्दतबाट देखाउँछु। यो चाहिँ हाम्रो ड्रिभन पायल हो। ड्रिभन पायलमा हाम्रो तपाईँले रेन्फोर्समेन्टमा ट्रान्सभर्स रेन्फोर्समेन्टको एरेन्जमेन्ट हेर्नुभयो भने ट्रान्सभर्स रेन्फोर्समेन्टको एरेन्जमेन्ट चाहिँ यस्तो हुन्छ। सबभन्दा माथि 0.6%, त्यो भनेको कङ्क्रिटको भोल्युमको 0.6% चाहिँ यहाँ हामीले प्रोभाइड गर्ने ट्रान्सभर्स रेन्फोर्समेन्ट, त्यो भनेको टाईको भोल्युम हुनुपर्छ 0.6%, त्यो भनेको सबभन्दा बढी माथि र सबभन्दा तल है, सोभन्दा माथिपट्टि। अनि त्यस पछाडि बिचवाला पोर्सन्समा चाहिँ घट्दै जान्छ। हेर्नुहोस् त, यो डेप्थ अनुसार 0.4%, 0.3% र बिचको भागमा 0.2% है। त्यसरी हामीले के गरे हुन्छ भन्दाखेरि ल्याटरल टाई प्रोभाइड गरेको हुन्छ। अब यो माथि चाहिँ ड्राइभिङको कारणले गर्दा धेरै चाहिने हुन्छ, यो तलपट्टिको चाहिँ सिङ्किङ को हिसाबले यहाँ हामीलाई धेरै चाहिने हुन्छ। त्यही भएर बिचको पार्टमा चाहिँ त्यो इफेक्ट कम्ती हुने भएको हुनाले कम्ती हामीले ट्रान्सभर्स रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ। त्यसो गर्दा यस्तो हुन्छ।
तपाईँले एरेन्जमेन्ट हेर्नुभयो भने यो माथिपट्टि क्लोजर स्पेसिङमा हुन्छ अनि एडिसनल यस्तो टाईहरू पनि हुनसक्छ है। अनि तलपट्टि पनि क्लोजर स्पेसिङमा यसरी राखेका हुन्छ। अब जति बिचमा जानुहुन्छ त्यति वाइडर स्पेसिङमा ल्याटरल टाईको एरेन्जमेन्ट पाउनुहुन्छ है। र अब यसको क्रस सेक्सन्स हेर्ने हो भने अब क्रस सेक्सन्स चाहिँ अब विभिन्न किसिमको हुनसक्छ डिजाइन अनुसार। यो माथिपट्टिको क्रस सेक्सन्समा हेर्नुभयो भने ल्याटरल टाईको भोल्युम हेर्नुहोस् त, एउटा तपाईँको स्क्वायर सेपमा छ, अर्को सर्कुलर सेपमा छ है, अथवा यो चाहिँ स्पाइरल सेपमा पनि हुनसक्छ। यहाँ स्पाइरल सेपमा देखाएको छ, अथवा त्यसको कन्जेसन्स बढी हुन्छ। अब बिचतिर हेर्नुभयो भने त्यसको कन्जेसन्स के हुन्छ, कम्ती हुन्छ है। त्यो चिज यहाँनिर देखाएको छ। र अब सुको केसमा यो सुमा जुन इन्क्लाइन सर्फेस हुन्छ, यो इन्क्लाइन सर्फेसको स्लोप पनि फरक फरक हुन्छ। एक त सुको टाइपै फरक हुन्छ, मैले अघि बताएँ होइन, सोइलको हार्डनेसको हिसाबबाट, र अर्को चाहिँ टाइप अफ सोइलको हिसाबबाट। जस्तो अब यो एक्स भ्यालु, त्यो भनेको यो स्लोपलाई चेन्ज गर्छ एक्स भ्यालु। एक्स भ्यालु जति बढी हुन्छ त्यति तपाईँको यो स्टिप स्लोप हुन्छ, एक्स भ्यालु जति कम्ती हुन्छ त्यति तपाईँको के हुन्छ, त्यो चाहिँ not स्टिप भनौँ, त्यति स्टिप हुँदैन होइन। त्यो चिज चाहिँ अब डिफ्रेन्ट टाइप अफ सोइलको लागि फरक हुन्छ। जस्तो क्लेको लागि 2, स्यान्डको लागि 3, ग्राभलको लागि 4 भनेर यहाँनिर देखाएको छ। यो चाहिँ मैले ड्रिभन पाइलको रेन्फोर्समेन्ट एरेन्जमेन्ट देखाएँ। अब बोर्ड पाइलको केसमा जहाँ चाहिँ फ्री हेड हुन्छ, यो चाहिँ फ्री हेड टाइप होइन, त्यो भनेको सोइलको लेभलभन्दा माथिपट्टि क्याप हामीले प्रोभाइड गरिराखेका छौँ भने तपाईँले रेन्फोर्समेन्टको एरेन्जमेन्टमा यो ल्याटरल टाई चाहिँ किन माथिपट्टि बेन्ड गर्छ, यो बेन्ड गर्ने बित्तिकै के हुन्छ, हामीलाई यो ल्याटरल टाई चाहिँ बढी चाहिन्छ है। यहाँ माथि तपाईँले क्लोजर स्पेसिङमा देख्नुहुन्छ, तलपट्टि वाइडर स्पेसिङमा। तर अब यो सर्ट छ अनि अब फिक्स हेड टाइप छ भने त्यस्तो खाले केसेसमा चाहिँ एउटै इक्वल स्पेसिङमै तपाईँहरूले पाउनुहुन्छ है डिजाइनमा। र अब यसको क्रस सेक्सन्स देखाएको छ, यो चाहिँ सर्कुलर सेपमा होइन। अब माथिपट्टिबाट आउने लोड मुख्य रूपमा रेजिस्ट गर्ने भनेको यो लङ्गिच्युडनल बारले भयो। अनि अब ट्रान्सभर्स डिरेक्सन्सको फोर्स होइन, सोइलको प्यासिभ रेजिस्टेन्सले अफर गर्ने जुन हराइजेन्टल फोर्सहरू छ त्यसलाई रेजिस्ट गर्ने काम चाहिँ यसले गरिराखेको हुन्छ ल्याटरल टाईले। र सँगसँगै यिनीहरूलाई पोजिसन्समा राख्ने, यिनीहरूलाई इन्टिग्रेट गर्ने काम यो ट्रान्सभर्स रेन्फोर्समेन्टले गरिराखेको हुन्छ। यो चाहिँ मैले अलिकति पाइलको टाइप होइन, अनि अलिकति हामीले कन्सिडर गर्ने लोडको कुराहरू मैले गरेँ र डिजाइन कन्सेप्टको कुराहरू गरेँ सर्ट र लङको केसमा। अब वेल फाउन्डेसन्स हेरौँ है। अब यहाँ वेल देखाएको छ। यो वेल भनेको सामान्य अब पानीको लागि हामीले जुन वेल बनाउँछौँ नि त्यस्तै किसिमको टेक्नोलोजी हो होइन। यहाँ तपाईँहरूले वेल देख्नुहुन्छ। यो वेल चाहिँ के गरिन्छ, यसको मुख्य कन्सेप्टै भनेको के भने यो एकदम ठुलो हेभी सेक्सन्समा तयार गरे हुन्छ। तपाईँले यो माथिपट्टि कास्ट गर्नुहुन्छ अनि त्यस पछाडि डिगिङ गर्नुहुन्छ होइन। यो ग्रेफरहरूको मद्दतबाट यहाँनिर डिगिङ गरिन्छ, माथिबाटै डिगिङ गर्छौँ, तल नर्मली गइँदैन। यो के हुन्छ भन्दाखेरि हेभी सेक्सन्स भएको कारणले गर्दाखेरि अथवा उसको सेल्फ वेटको कारणले गर्दाखेरि सिङ्क हुँदै जान्छ। अनि एउटा तपाईँको यो सेगमेन्ट सिङ्क भइसकेपछि फेरि त्यो सेगमेन्टमाथि अर्को यस्तै सेगमेन्ट थप्छौँ होइन, अनि कास्ट गर्ने हो, फेरि डिगिङ गर्ने हो, अनि उसको आफ्नो सेल्फ वेटले ऊ के हुन्छ, सिङ्क हुँदै जान्छ अथवा ड्राइभ हुँदै जान्छ। यसको मुख्य कन्सेप्ट। त्यसो गर्दाखेरि उसको सेल्फ वेटले सिङ्क हुनु पर्ने कारणले गर्दाखेरि वेल भनेको चाहिँ एकदमै हेभी हुन्छ है, ठुलो साइज हुन्छ। अब स्ट्रक्चरल हिसाबले हेर्ने हो भने वास्तवमा त्यहाँ मटेरियलको वेस्टेज देखिन्छ। र यो डेभलप कन्ट्रिजहरूमा तपाईँहरूले यो चिज प्रयोगमा देख्नुहुन्न अहिले होइन, धेरै पुराना स्ट्रक्चर्सहरूमा मात्रै वेल देखिन्छ, अहिले नयाँ स्ट्रक्चर्सहरूमा वेल देख्नुहुन्न। अब त्यसको दुईटा कारण हुने भयो। एउटा क्वालिटी कन्ट्रोलमा समस्या हुन्छ है, यसको यो टिल्ट हुने अनि सिफ्ट हुने समस्या यसमा हुन्छ, जुन चाहिँ करेक्सन्स गर्ने एकदमै गाह्रो छ। त्यो भनेको भर्टिकल्ली यसलाई इरेक्ट गर्न अथवा कन्स्ट्रक्ट गर्न गाह्रो छ है वेललाई, हेभी भएको कारणले गर्दाखेरि। र अर्को चाहिँ के हो भने मेटेरियलको कन्जम्सन एकदम धेरै छ, जुन चाहिँ स्ट्रक्चरली वास्तवमा आवश्यक पर्दैन। सिङ्क हुनको लागि हामीलाई चाहिने वेट हो त्यो वेट भनेको, त्यसैले अरू पाइलहरूको तुलनामा यो वास्तवमा कस्ट इफेक्टिभ हुँदैन। यो दुईटा कारणले गर्दाखेरि उनीहरूको प्रेफरेन्समा पर्दैन वेल चाहिँ। तर अब हाम्रो केसमा मैले अघि भनिहालेँ, हाम्रो केसमा चाहिँ अब टेक्नोलोजीको हिसाबले यसमा हामी धेरै फेमिलियर छौँ यो वेल टेक्नोलोजीमा, किन गाउँघरको हरेक घरमा जस्तो तपाईँको इनार हुन्छ र इनार बनाउने तरिका र यो यसमा खासै धेरै फरक हुँदैन। त्यसैले यो टेक्नोलोजी हामीलाई धेरै फेमिलियर भएको कारणले गर्दाखेरि र अर्को टेक्नोलोजी अलिकति हाम्रो लागि कस्ट इफेक्टिभ पनि छैन, एक्सपेन्सिभ पनि छ र त्यो ह्यान्डल गर्ने जुन नलेज क्यापासिटी हामीसँग कम छ। त्यसैले अब ड्रिभन पाइल्सहरूभन्दा यो वेललाई चाहिँ हामी प्रिफर गरिराखेका हुन्छौँ है। र यो मैले अघि एक्सप्लेन गरेँ होइन, यो चिज पनि मैले बताएँ, यो मेरिट डिमेरिटको कुराहरू पनि वेल फाउन्डेसन्सको। अब वेलको टाइप हेर्नुभयो भने वेल चाहिँ धेरै किसिमको अथवा यसलाई मुख्य तिन किसिमको तिनवटा ग्रुपमा राख्न सकिन्छ। एउटा ओपन वेल, ओपन वेलमा के गरिन्छ भन्दाखेरि दुईटै एन्ड ओपन राखिन्छ है कन्स्ट्रक्ट गर्दाखेरि कन्स्ट्रक्सन्सको पिरियडमा। र अब हामी ग्रेफरहरूको मद्दतबाट के गर्छौँ, यसलाई एक्सकाभेट गर्छौँ होइन, म्यानुअली भन्दा पनि ग्रेफरहरूको मद्दतबाट। अर्को चाहिँ न्युमेटिक वेल हुन्छ। न्युमेटिक वेल भनेको चाहिँ एउटा प्रेसराइज च्याम्बर तल पठाएर अनि म्यानुअली एक्सकाभेट गर्ने काम गरिन्छ है। यो चाहिँ जुन डेप्थसम्म जाने हो त्यो डेप्थसम्म यो प्रेसराइज च्याम्बर चाहिँ पठाएर हामीले काम गरिराखेका हुन्छौँ। अब यो टेक्नोलोजी हाम्रो कन्टेक्स्टमा त्यति प्रयोगमा देखिँदैन है। र अर्को चाहिँ के भने डिपर डेप्थमा यो प्रेसर हामीले बढाउँदै जानुपर्ने हुन्छ, किन भन्दा यो प्रेसरले के गर्छ भन्दाखेरि त्यो च्याम्बरको प्रेसरले बाहिरपट्टि जुन वाटर मास हुन्छ वाटर मासको पेनिट्रेसन्सलाई चाहिँ रोक्ने काम गरिराखेका हुन्छ। त्यसो गर्दा यहाँ वाटर हुँदैन अनि मान्छेले के गर्न सक्छ भन्दाखेरि काम गर्न सक्छ। तर जति धेरै डेप्थ भयो त्यति प्रेसर हामीले बढाउनु पर्ने हुन्छ र त्यस्तो प्रेसर चाहिँ हेल्थ हेजार्ड है, मान्छेको हेल्थ हेजार्ड हुने भएको हुनाले डिपर डेप्थमा चाहिँ यसलाई रेस्ट्रिक्ट गरेको छ, यो न्युमेटिक वेल प्रयोग नगर्ने भनेर भन्छ। त्यसैले 40 मिटर डेप्थसम्म मात्रै वास्तवमा यो खाले वेल प्रयोग भएको हामी पाउँछौँ होइन। र अर्को चाहिँ अब टेम्पोररी टाइप अफ कन्स्ट्रक्सनमा यो फ्लोटिङ बक्स टाइप वेल भनेर भन्छ। तपाईँले कुनै प्लेटफर्म बनाएर अथवा स्यान्ड आइल्यान्डहरू बनाएर त्यो माथि लगेर वेललाई राख्ने है। यो चाहिँ अब टेम्पोररी टाइप अफ स्ट्रक्चर्समा मात्रै हो, पर्मानेन्ट टाइप अफ स्ट्रक्चर्समा चाहिँ यस्तो खाले वेल प्रयोग गरिँदैन। र तपाईँले अब क्रस सेक्सन्समा हेर्नुभयो भने होइन, यसमा पनि सर्कुलर हुनसक्छ, डबल डी हुनसक्छ, डबल अक्टागोनल हुनसक्छ, रेक्ट्याङ्गुलर हुनसक्छ, डम्बेल हुनसक्छ, डबल रेक्ट्याङ्गुलर हुनसक्छ होइन, धेरै किसिमको छ है। अब ठुलो ब्रिज छ, विथ एकदम ठुलो छ, मल्टी लेन ब्रिजेसहरू छ भने यस्तो खाले प्रयोग गरिराखेका हुन्छ। अब मोडरेट भनौँ न, अब single lane, double lane, triple lane यस्ता खाले केसेसहरूमा चाहिँ तपाईँको अब सिङ्गल वेल अथवा यसरी डबल वेल होइन, डबल वेल यो डबल ड्रेजोल भनौँ, यसलाई ड्रेजोल भन्छौँ। यो खाली ठाउँ होइन जहाँ हामीले एक्सकाभेट गरे हुन्छ, त्यो चाहिँ दुईवटा हुन्छ, यो चाहिँ डबल डी। र प्राय हाम्रो प्रेफरेन्स भनेको चाहिँ सर्कुलर सिङ्गल वेल प्रयोग गर्ने, किन ड्राइभिङ यो सिङ्किङ सजिलो हुन्छ, अथवा अलि ठुलो विथ छ भने यो डबल डी प्रयोग गर्ने, यसमा पनि सिङ्किङ रिलेटिभली यो अरू सेपमा भन्दा सजिलो हुन्छ होइन। यी चिजहरू चाहिँ हामीले प्रयोग गरिराखेका हुन्छ है हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिसको हिसाबले। र अब वेलमा तपाईँले कम्पोनेन्ट वाइज हेर्नुभयो भने सबभन्दा माथि क्याप हुन्छ। क्याप भनेको यो वेल क्याप भनेको चाहिँ हाम्रो रेन्फोर्स कङ्क्रिट स्ल्याब हो, जसले के गर्छ भन्दाखेरि एबुटमेन्ट अथवा पियरलाई चाहिँ बेस प्रोभाइड गर्ने काम गर्छ है। यसमाथि हामी राख्छौँ।
र यसमाथि आउने लोड चाहिँ थ्रु वेल अनि के गरिन्छ, सोइलमा हामी ट्रान्समिट गर्छौँ। अब वेल भन्ने बित्तिकै यो बिचको पार्ट के हुन्छ, खाली हुन्छ। यसलाई हामी के भन्छौँ, वेल स्टेनिङ भन्छौँ। यो खाली पार्टलाई चाहिँ ड्रेज होल भनिन्छ, जसलाई चाहिँ पछि कन्स्ट्रक्ट गरिसकेपछि ग्रानुलर मेटेरियलबाट फिलिङ गरिन्छ होइन, जसले के गर्छ भन्दाखेरि यहाँ वाटर मुभमेन्टलाई कन्ट्रोल गर्ने काम गर्छ अनि अलिकति यसलाई चाहिँ स्टेबल राख्न मद्दत गरिराखेको हुन्छ। रिस्टोरिङ मोमेन्ट डेभलप गर्नको लागि यसले मद्दत गर्छ है। अब यसको सबभन्दा तलबाट सुरु गरौँ, यो वेल स्टेनिङ होइन। अब सिङ्किङ फेसिलिटेट गर्नको लागि यहाँनिर कटिङ एज हुन्छ, यहाँ मैले देखाएको छु, हेर्नुहोस् त सबभन्दा तलपट्टि यो पार्टलाई डिटेलमा यहाँ देखाएको छ। र अलिकति तपाईँहरूले हेर्नुभयो भने यसको डायमिटर, यसलाई हामी कर्भ भनेर भन्छौँ, सबभन्दा तल पार्टलाई वेलको अलिकति ठुलो राखेको हुन्छ, यो वेलको भन्दा ठुलो राखेको हुन्छ। त्यो राख्न पछाडिको कारण चाहिँ के हो भने यसमा हुने फ्रिक्सनल रेजिस्टेन्स घटाउनको लागि हो है। सिङ्किङ फेसिलिटेट गर्ने वेल कर्भले हो र वेल कर्भको सबभन्दा एन्डमा कटिङ एज भनेर स्टिलको सेक्सन्सहरू राखेको हुन्छ है। आई सेक्सन्सहरू, ए सरी एङ्गल सेक्सन्सहरू यहाँनिर राखेको हुन्छ कटिङ एजको रूपमा, जसले के गर्छ, सोइललाई चाहिँ कट गर्ने अथवा टोटल वेललाई चाहिँ सिङ्क गर्नलाई फेसिलिटेट गर्ने काम गरिराखेको हुन्छ होइन। अब हामीले यो एक्सकाभेट गरिसकेपछि यसलाई हामी क्लोज एक्सकाभेसन्स भनेर भन्छौँ, किन भन्दा ग्रेफरहरूको मद्दतबाट यो चिज एक्सकाभेट गरिन्छ। गरिसकेपछि अब यो चाहिँ सेल्फ वेटबाट सिङ्क हुने हो होइन। हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो रिक्वायर्ड डेप्थ पुगिसकेपछि अब यो फर्दर सिङ्क नहोस् भन्नको लागि चाहिँ यहाँनिर ब्लक गर्नुपर्ने हुन्छ होइन, जसलाई हामी प्लगिङ भनेर भन्छौँ। सबभन्दा तलको प्लग भएको हुनाले यसलाई बटम प्लग भनिन्छ। बटम प्लगले के गर्छ भन्दाखेरि फर्दर यसको सिङ्किङलाई रोक्ने काम गर्छ एउटा। अर्को चाहिँ अलिकति वाइडर एरियामा यो माथिपट्टिबाट आउने लोडलाई ट्रान्समिट गर्ने काम गर्छ। अनि अर्को यसले के गर्छ भन्दाखेरि जुन वाटर मुभमेन्टहरू हुनसक्छ त्यो मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्ने काम यसले गर्छ। त्यसैले अनिवार्य रूपले वेलको मुनिपट्टि प्लगिङ गरे आउनु पर्यो। यो भनेको चाहिँ हाम्रो प्लेन सिमेन्ट कङ्क्रिट हो है। अनि त्यो माथि अब ग्रानुलर मेटेरियल फिल गरे हुन्छ र त्यो ग्रानुलर मेटेरियल मासतिरपट्टि अर्को प्लग राखेको हुन्छ, त्यो भनेको फेरि अर्को कङ्क्रिटिङ गरेको हुन्छ। त्यो कङ्क्रिटिङले के गर्छ भन्दाखेरि क्यापलाई बेस प्रोभाइड गर्ने काम गर्छ र यो मुनिपट्टिको जुन जति पनि वाटर मुभमेन्टहरू हो त्यो वाटर मुभमेन्टलाई चाहिँ माथि जान दिँदैन है, यसले रोक्ने काम गरिराखेको हुन्छ। यो चाहिँ टप प्लगको फङ्सन्स भयो होइन। यो चाहिँ मैले तपाईँहरूलाई वेलको कम्पोनेन्ट्स र त्यसको फङ्सन्सको कुरा गरेँ होइन। त्यही चिज यहाँनिर लेखेको छु है। यो वेल स्टेनिङ के हो, त्यसको फङ्सन्स के हो, वेल कर्भ के हो, त्यसको फङ्सन्स के हो, कटिङ एज के हो होइन, bottom plug, top plug, well cap, यी चिजहरू चाहिँ यहाँनिर मैले दिएको छु, हेर्नु होला होइन। अब सेप साइजको कुरो पनि मैले लगभग गरेँ, किन भन्दा सिङ्किङ फेसिलिटेट गर्नको लागि हामीले सेप साइज गर्ने हो र डिजाइनमा प्राय सेप साइज चाहिँ हामीले खासै डिजाइन गरिराख्नु पर्दैन, हामी चेक मात्रै गर्छौँ, किन हामी सेल्फ वेटबाट सिङ्क हुने हिसाबले साइजहरू असाइन गरेको हुन्छ, त्यो चाहिँ सफिसियन्ट हुन्छ त्यहाँ आउने लोड रेजिस्ट गर्नको लागि। हामीले मात्रै के हेर्छौँ भन्दाखेरि त्यो सेप साइज चाहिँ स्टेबिलिटीको आस्पेक्टबाट सफिसियन्ट छ छैन भन्ने खालको कुरो चेक गर्छौँ। त्यसैले स्टेबिलिटी इम्पोर्टेन्ट हुन्छ स्ट्रक्चरल डिजाइन भन्दा पनि, किन भन्दा स्ट्रक्चरल डिजाइनको केस मैले भनिहालेँ, ठुलो साइज मिनिमम नोमिनल जुन रेन्फोर्समेन्टहरू हामीले प्रोभाइड गरे हुन्छ त्यो चाहिँ त्यसै पनि स्ट्रक्चरली सेफ हुन्छ है। त्यसैले डिजाइनलाई जुन साइजहरू छ, सेप साइज छ, त्यसलाई चाहिँ स्टेबिलिटीवाला पार्टले र जुन वेल सिङ्क हुने पार्टले चाहिँ गभर्न गरिराखेको हुन्छ है। त्यही चिज मैले यहाँनिर लेखेको छु। र अब वेलको कुरा गर्दाखेरि यो टिल्ट एन्ड सिफ्टवाला पार्ट भेरी इम्पोर्टेन्ट है, किन भन्दा हामी के गर्छौँ भन्दाखेरि माथिपट्टि झन्डै 1 to 3 metre है, म्याक्सिमम् 3 मिटरको सेगमेन्टमा के गर्छौँ, कास्ट गर्दै सिङ्क गर्दै, कास्ट गर्दै सिङ्क गर्दै हामीले गरे हुन्छ। अनि अब एक्सकाभेसन्स भनेको चाहिँ अब क्लोज एक्सकाभेसन्स हुन्छ, ओपनली हुँदैन।
एक्सकाभेसन्स कन्ट्रोलमा हुँदैन हाम्रो। अनि त्यसो गर्दाखेरि तपाईँको इभनली एक्सकाभेट नहुँदाखेरि तपाईँको के हुन्छ, यो चाहिँ भर्टिकल्ली सिङ्क नभइकन के भइदिन्छ, अलिकति टिल्ट भइदिन्छ। अनि फेरि ठुलो डेप्थमा काम गर्नुपर्ने भएको हुनाले सोइलको स्टार्टाहरू पनि डिफ्रेन्ट लेयरमा फरक फरक हुनसक्छ होइन, फरक फरक किसिमको रेजिस्टेन्स उसले अफर गरिराखेको हुन्छ। त्यसो गर्दाखेरि भर्टिकल्ली सिङ्क नभइकन यो के भइदिन्छ, यसरी टिल्ट गरिदिन्छ अथवा सिफ्ट भइदिन्छ। हामीले जुन ठाउँमा वेल चाहिँ सिङ्क गरिराखेका हुन्छौँ उसले त्यो पोजिसन्स अलिकति चेन्ज गरिदिन्छ होइन। अब त्यसलाई हामीले करेक्सन्स गर्नुपर्ने हुन्छ। यो करेक्सन्स चाहिँ भेरी डिफिकल्ट है, सबभन्दा गाह्रो पार्ट भनेकै त्यही हो। त्यसैले डिजाइनमा यो टिल्ट र सिफ्ट अफ वेललाई सधैँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र कोडले यसको लिमिट पनि स्पेसिफाई गरेको छ, जस्तो टिल्ट चाहिँ 1 in 80 भन्दा बढी हुनु हुँदैन, सिफ्ट चाहिँ 150 मिलिमिटरभन्दा बढी हुनु हुँदैन भन्ने खालका कुराहरू त्यहाँनिर छ। तपाईँले करेक्सन्स गर्दाखेरि यो लिमिटभित्र यसलाई ल्याएको हुनुपर्छ होइन। त्यो चाहिँ सबभन्दा यसको गाह्रो गाह्रो पार्ट हो। त्यसैले वेल फाउन्डेसन्सको डिजाइनमा टिल्ट र सिफ्ट चाहिँ हामीले अनिवार्य कन्सिडर गर्नुपर्छ। र अब फाइनली अब रेन्फोर्समेन्ट हेऱ्यौँ भने जस्तो यहाँ वेल स्टेनिङको सेक्सन्स देखाइराखेको छु सिङ्गल सेल हुँदाखेरि होइन। यो हाम्रो वेलको स्टेनिङको सेक्सनल प्लान हो होइन। यसमा तपाईँहरूले हेर्नुभयो भने इलिभेसन्समा यस्तो देख्नुहुन्छ, यो हाम्रो वेल स्टेनिङ भयो होइन। त्यसैको सेक्सन्स यहाँनिर मैले देखाइराखेको छु। माथिपट्टि क्याप भयो, तलपट्टि यो कर्भ भयो होइन, कर्भवाला पार्ट। र मेन रेन्फोर्सिङ बार भनेको यही हो, यो लङ्गिच्युडनल बार भनेर भन्छौँ। त्यो भनेको चाहिँ वेल स्टेनिङको दुइटै फेसमा, यो आउटर फेसमा पनि इनर फेसमा पनि राखेको हुन्छ। त्यसलाई तपाईँहरूले यहाँ हेर्नुभयो भने यस्तो देख्नुहुन्छ। त्यस पछाडि ट्रान्सभर्स डिरेक्सन्समा है, अब यसलाई पोजिसन्समा राख्न, यसलाई इन्टिग्रेट गर्नको लागि, कङ्क्रिटको कोरलाई कन्फाइन गर्नको लागि र सँगसँगै ल्याटरल लोड रेजिस्ट गर्नको लागि होइन, यसरी टाई राखेको हुन्छ। र टाई पनि तपाईँले हेर्नुभयो भने दुईवटा लेयरमा हुन्छ होइन, एउटा इनर लङ्गिच्युडनल बारलाई कनेक्ट गर्ने हिसाबले र अर्को लङ्गिच्युडनल बारलाई कनेक्ट गर्ने हिसाबबाट ल्याटरल डिरेक्सन्समा होइन। त्यो चिज तपाईँहरूले यहाँनिर यस्तो देख्नुहुन्छ। र अब कङ्क्रिटिङ गर्दाखेरि हामीले पोजिसनमा राख्नको लागि है, यो पोजिसन चेन्ज नहोस् भन्नको लागि यसरी क्रस टाईहरू पनि दिन्छौँ है, ठाउँ ठाउँमा यसरी क्रस टाईहरू प्रोभाइड गरे हुन्छ। यसको चाहिँ स्ट्रक्चरल भ्यालु भन्दाखेरि पनि कन्स्ट्रक्सन भ्यालु हो यो क्रस टाईको चाहिँ। यो चाहिँ मैले तपाईँहरूलाई अब वेल स्टेनिङको रेन्फोर्समेन्ट एरेन्जमेन्ट देखाएँ है। अब त्यस्तै गरिकन क्यापको रेन्फोर्समेन्ट हामी हेर्न सक्छौँ है। यो चाहिँ बटम रेन्फोर्समेन्ट हो, क्याप भनेको स्ल्याब भयो। अब सर्कुलर वेल छ भने तपाईँको सर्कुलरै हुने भयो, दुईवटा डिरेक्सन्समा तपाईँको रेन्फोर्समेन्ट हुने भयो होइन। यो चाहिँ अब उसको वेलमाथि बस्दाखेरि स्टेनिङवाला जुन पार्ट हुन्छ, स्टेनिङको पार्ट माथि बस्ने होइन, त्यहाँ चाहिँ लोकल कम्प्रेसिभ स्ट्रेसको भ्यालु एकदम ठुलो हुन्छ। त्यसैले हामी के गर्छौँ, यो एडिसनल टाईहरू यसरी यो चाहिँ क्यापमा हामी राख्छौँ है, जसले के गर्छ भन्दाखेरि बियरिङ स्ट्रेसलाई कन्ट्रोल गर्ने काम गरिराखेको हुन्छ। र अब थिकनेस सानो छ क्यापको, तलपट्टि मात्रै राखिन्छ होइन भने क्यापको तल र माथि दुवैतिर राख्छौँ। त्यो भनेको तपाईँले अघिको फिगरमा हेर्नुभयो भने यहाँनिर यहाँ तलपट्टि है, यो ठ्याक्कै स्टेनिङको माथिपट्टिको भागमा यसरी गोलो गरेर राखेको हुन्छ। अब यो डेप्थ सानो छ भने चाहिँ यहाँ तलपट्टि पनि हुन्छ, माथिपट्टि पनि हुन्छ, दुवैतिर हामीले राखेको हुन्छ है। यो चाहिँ मैले तलपट्टि मात्रै देखाएको छु। यो चाहिँ हाम्रो बटम एरेन्जमेन्ट भयो क्यापको। अब टप एरेन्जमेन्ट हेर्नुभयो भने टप एरेन्जमेन्ट यस्तो हुन्छ होइन। तपाईँको अब पियर एबुटमेन्ट माथिपट्टि बस्या हुन्छ अनि तलपट्टि यो स्ल्याब हुने भयो। स्ल्याबको टप रेन्फोर्समेन्ट एरेन्जमेन्ट यहाँनिर देखाएको छ, दुईटै डिरेक्सन्समा हामीले राख्नुपर्ने हुन्छ। र अब यो बारलाई कनेक्ट गर्नको लागि यहाँनिर एउटा टाई तपाईँहरूले देख्नुहुन्छ है। यो चाहिँ इन्टिग्रेट गर्नको लागि मात्रै हो, यसको अरू स्ट्रक्चरल भ्यालु हुँदैन। अब यसलाई डिजाइन गर्ने भनेको चाहिँ एज ए स्ल्याबको रूपमा डिजाइन गर्ने हो हामीले गर्दाखेरि। यो चाहिँ हाम्रो टप एरेन्जमेन्ट भयो क्यापको होइन। र अलिकति अब कर्भ डिटेलिङवाला पार्ट हेर्नुहुन्छ भने झन्डै झन्डै यस्तो हुन्छ है। हुनलाई ठ्याक्कै यही मोडालिटी प्रयोग गर्नुपर्छ भन्ने छैन, मोस्टली प्रयोग गर्ने मोडालिटी यो हो। अब यसमा यो माथिपट्टिको स्टेनिङ भयो, यो तलपट्टिको कर्भवाला पार्ट भयो। स्टेनिङमा तपाईँले हेर्नुभयो भने यो लङ्गिचुडनल बार, मेन बार होइन, आउटर र इनर फेसमा। अनि यो भनेको चाहिँ हाम्रो ट्रान्सभर्स रेन्फोर्समेन्ट अथवा टाई भयो होइन, त्यो हामीले यहाँसम्म ल्यायौँ। अनि कर्भवाला पार्टमा चाहिँ अब हामीले के गरे हुन्छ हेर्नुहोस् त, यसलाई यसरी एक्सटेन्ड गरे हुन्छ ओभरल्याप गरेर। अनि यतापट्टिको पार्टमा चाहिँ तपाईँले यो फर्ममा रेन्फोर्समेन्ट एरेन्ज गरेको देख्नुहुन्छ। अनि सबभन्दा तल चाहिँ कटिङ एज भनेर यहाँ दुईवटा एङ्गल सेक्सन्स छ हेर्नुहोस् त, connected back to back, back to back हिसाबबाट कनेक्ट गरेको छ। र त्यसको स्टिफनेस बढाउनको लागि यहाँनिर अर्को थप प्लेट राखेको छ, यहाँनिर एउटा प्लेट कनेक्ट गरेको छ, त्यो चाहिँ एउटा सर्टेन स्पेसमा वरिपरि चाहिँ राखेको हुन्छ है। यसले चाहिँ के गर्छ, यसलाई स्टिफन गर्ने काम गरिराखेको हुन्छ। र त्यसलाई अब यो वेलसँग कनेक्ट गर्नको लागि यसरी एङ्करेज बारहरू राखेको हुन्छ। यसले गएर यहाँ वेल्ड गरेको हुन्छ, यसलाई चाहिँ अब एङ्कर गर्ने काम गरिराखेको हुन्छ है। त्यही चिज अब यहाँ देखाएको छ। यो चाहिँ अब हाम्रो लङ्गिचुडनल बार भयो स्टेनिङको, यो चाहिँ हाम्रो ट्रान्सभर्स बार भयो स्टेनिङको। अनि यो चाहिँ त्यसलाई एक्सटेन्ड गरेको छ अलिकति ल्यापिङ गरेर कर्भसँग कनेक्ट गर्नको लागि। र अर्को बार भनेको चाहिँ यो सेपमा है, एउटा क्लोज सेपमा यस्तो किसिमको बार राखेको हुन्छ। र यसमा तपाईँले हेर्नुभयो भने ट्रान्सभर्स डिरेक्सन्स र क्रस डिरेक्सन्समा यसरी बार राखेको हुन्छ। अनि फाइनली यहाँनिर चाहिँ यो कटिङ एज राखेको हुन्छ है। र यसलाई कनेक्ट गर्नको लागि यो एङ्करेज बारहरू प्रोभाइड गरेको हुन्छ। यो चाहिँ अब हाम्रो वेलको रेन्फोर्समेन्टको कुरा मैले तपाईँहरूसँग सेयर गरेँ होइन। अब इन्ट्रोडक्सन्सवाला पार्टमा यो कन्सेप्चुअल कुराहरू मात्रै हो तपाईँहरूले जान्नुपर्ने होइन। अब कन्सेप्चुअल कुरो मैले बताएँ। अब यसमा थप इलाबोरेट गर्नुपर्ने केही छ? मैले यसको सायद पिडिएफ फाइल पठाएको छैन होला यो फाउन्डेसन्सको, म पठाउँछु।
सर, यो सर्भिस लाइफमा सिङ्किङ हुँदैन त्यो ड्रिभन पाइलहरूको?
ड्रिभनको चाहिँ हुँदैन। ड्रिभनको के हुन्छ, सेल्फ वेट कम्ती हुन्छ होइन। सेल्फ वेट कम भएको कारणले गर्दाखेरि हुँदैन हेर्नुहोस्, किन भन्दा त्यस्तो खाले केसेस देखिँदैन, एकदमै कम्ती। किन एउटा त फ्याक्टर अफ सेफ्टीमा, राम्रो फ्याक्टर अफ सेफ्टीमा काम गरे हुन्छौँ, तपाईँको झन्डै 3 to 4 times lower भ्यालुमा हामीले काम गरे हुन्छ कि। किन यो जियो टेक्निक्स भनेको भेरी कम्प्लेक्स फिल्ड, तपाईँको मिलिमिटरबाट मिलिमिटरमा जाँदाखेरि सोइलको प्रपर्टिजहरू चेन्ज भइराखेको हुन्छ है। अनि लेयर टु लेयर सोइलको स्टाटाहरू चेन्ज भइराखेको हुन्छ। अब जमिन मुनिको कुरो हामीले एकदम टोटल जमिन एक्सकाभेट गरेर एक्जामिन गर्नै सक्दैनौँ। हामीले के गरे हुन्छ, सानसानो बोर चाहिँ को थ्रुबाट सोइल इन्भेस्टिगेट गरेको हुन्छ होइन। अनि त्यसो गर्दाखेरि वास्तवमा उसको रियल इन्जिनियरिङ प्रपर्टिजको नजिक हामी पुग्न सक्दैनौँ हेर्नुहोस्, अलिकति पर हुन्छौँ। त्यसैले तपाईँले हेर्नुभयो भने यो जियोटेकमा फ्याक्टर अफ सेफ्टी जहाँ सोइल हामीले डिल गर्नुपर्छ हुन्छ, फ्याक्टर अफ सेफ्टी धेरै हुन्छ। र यो जुन पायलको कुरो छ नि, पायलको कुरामा चाहिँ साइज सानो हुन्छ, डेप्थ कम्ती हुन्छ, अनि फ्याक्टर अफ सेफ्टी बढी हुन्छ भनेपछि त्यस्तो खाले केसेस चाहिँ सुनेको छैन है। सर्भिस पिरियडमा त्यो सिङ्क हुने केसेस एकदम कम्ती, तर वेलको केसमा चाहिँ प्रशस्त सुनिन्छ हेर्नुहोस्। वेलको केसमा पनि अनि बोर्ड पायलको केसमा त्यसमा तपाईँको साइज ठुलो हुन्छ, बोरिङ गरेको हुन्छ, त्यही भएर तलपट्टि चाहिँ बोर्ड पायलमा पनि के गरे हुन्छ भन्दा बल्ब प्रोभाइड गरे हुन्छ क्या नर्मली। मैले अहिलेको फिगरमा देखाइनँ, जसरी वेल मुनतिरपट्टि हामीले प्लगिङ गर्छौँ, कङ्क्रिटको प्लग राख्छौँ होइन, त्यस्तै बोर्ड पायलमा त्यो अलिकति हेभी हुन्छ होइन, र डेप्थ पनि ड्रिभन पायलको भन्दा बढी हुन्छ, त्यहाँ चाहिँ चान्सेस अलिकति हुनसक्छ बोर्ड पायलमा। त्यही भएर बटमवाला पार्टमा चाहिँ बल्ब भनेको तपाईँको माथिपट्टिको साइजभन्दा ठुलो साइजको कङ्क्रिटिङ गरेको हुन्छ क्या, त्यहाँनिर पायलको साइजभन्दा ठुलो हुन्छ, जसलाई हामी बल्ब भनेर भन्छौँ। र त्यसको काम भनेको के हो भने सर्भिस पिरियडमा सिङ्किङ रोक्ने कामै हो, त्यहाँ चाहिँ गरिन्छ है, ड्रिभनमा गरिँदैन। अरू केही छ यसमा?
सर, यो ह्याट टाइप अफ सियर रेन्फोर्समेन्टको कुरा गर्नुभएको थियो नि तपाईँले अघि।
हो।
यो सर्टर डिरेक्सनको लागि डिजाइन गरेर एकातिर राख्ने, लङ्गर डिरेक्सनको लागि अर्कोतिर राख्ने भन्ने कुरो छ नि, त्यो
त्यो चाहिँ आइसोलेटेड फुटिङमा मात्रै हो, दुइटै डिरेक्सन्समा राख्ने भनेको।
हजुर, एउटा भर्टिकल बारले चाहिँ दुई डिरेक्सनको लागि काम गर्ला नि सर, त्यो छुट्टा छुट्टै राख्नुपर्ने भनेको कस्तो?
यस्तो हो, दुइटै डिरेक्सन्समा बेन्ड हुन्छ भन्ने बित्तिकै तपाईँको दुईटा डिरेक्सन्समा सियरको भ्यालु फरक हुन्छ
हजुर
होइन। टु वे बेन्डिङमा तपाईँको हेर्नुहोस् त, जस्तो टु वे स्ल्याबमा तपाईँले सेयर हेर्नुभयो भने दुइटै डिरेक्सन्समा सेयरको भ्यालु फरक हुन्छ। र हामीले के गर्छौँ भन्दाखेरि जतापट्टि बढी सेयर फोर्स आइराखेको हुन्छ नि, त्यो सेयर फोर्समा डेप्थ चाहिँ पुग्छ पुग्दैन चेक गर्छौँ।
हजुर
अब जहाँ सेयर रेन्फोर्समेन्ट प्रोभाइड गरे हुँदैन, डेप्थ चाहिँ ठुलो सेयर फोर्स आउने साइड पुगेपछि सर्टर साइड अर्को साइड भनौँ, अर्को साइड चेक गरिराख्नु पर्दैन, हामीले गरेको त्यो हो है। अब यो ब्रिजको केसमा यहाँ पनि तपाईँले यदि आइसोलेटेड टाइपको फुटिङ प्रोभाइड गर्नुभएको छ भने त दुई डिरेक्सनमा बेन्ड गर्छ नि। भनेपछि जुन वान वे सियरको भ्यालु छ एउटा डिरेक्सन्स र अर्को डिरेक्सन्समा फरक हुन्छ, दुइटै डिरेक्सन्समा तपाईँले सियर रेजिस्ट गर्नुपर्ने हुन्छ। अब कुन केसमा चाहिँ एउटा डिरेक्सन्समा मात्रै सियर रेन्फोर्समेन्ट हुनसक्छ भने जतिखेर अर्को डिरेक्सन्समा डेप्थ नै सफिसियन्ट हुन्छ त्यो डिरेक्सन्समा आउने सियर रेजिस्ट गर्न भने त्यतातिर राख्नु परेन, एउटा डिरेक्सन्समा मात्रै राखे पुग्यो होइन। होइन भने त दुइटै डिरेक्सन्समै राख्नुपर्छ।
हजुर, त्यो दुवै डिरेक्सनमा राख्ने भन्ने कुरो चाहिँ अब मानव यो सेयर रेजिस्ट गर्ने भनेको त भर्टिकल बारले त्यो क्र्याक हुन नदिने त हो, सेयरले गर्दा पनि क्र्याक हुन नदिने गरेर राख्ने त हो होइन सर, भर्टिकल बार राख्नु त्यो भनेको अब कुन डिरेक्सन, एउटा भर्टिकल बारले त दुवै डिरेक्सनतिर काम गर्ने हो नि वास्तवमा।
हो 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 हो।
त्यसरी डिजाइन गर्दाखेरि चाहिँ कुन हिसाबले गरिन्छ त्यो छुट्टै छुट्टै अब डबल राखेको जस्तो भयो नि त त्यो भर्टिकल बारहरू दुईवटा डिरेक्सनतिर राख्नु पऱ्यो।
म अलिकति तपाईँलाई देखाउँ है यो हाम्रो। अब यहाँ हेर्नुहोस् है, यसको प्लानमा म जान्छु है। सबभन्दा पहिले
हजुर, प्लानबाटै भन्नु हजुर।
प्लानमा हेर्नुहोस् है, यो डिरेक्सन्समा वान वे सियर हेर्नुहोस् है। वान वे सियर भनेको हामीले जहिले पनि यो कलमको फेसबाट उसको इफेक्टिभ डेप्थ डी पर त्यो प्लेन लिन्छौँ होइन, अनि त्यो प्लेनमा आउने सेयर फाइन्ड आउट गर्छौँ। एउटा यो प्लेनमा आउने सेयर फोर्स फाइन्ड आउट गर्छौँ होइन। अब यो प्लेनमा आउने सेयर फोर्स भनेको तपाईँको यो डिरेक्सन्सको लागि हो,
हजुर
यो डिरेक्सन्सको लागि हो। अब यो फेसबाट यतापट्टि जाउँ है, यो फेसबाट डी पर गइसकेपछि यहाँ अर्को प्लेन आउँछ, यहाँ पनि तपाईँको वान वे सेयर एक्सन्स हुन्छ, वान वे सेयरिङ हुन्छ यहाँ यतापट्टि है। यो सेयर भ्यालु फरक हुन्छ भनेपछि यो सेयर रेजिस्ट गर्नको लागि हामीले प्रोभाइड गर्ने बार भनेको चाहिँ यो डिरेक्सन्समा हुन्छ। यो चाहिँ टु वे बेन्डिङ भएको हुनाले नि जसरी दुइटै डिरेक्सन्समा हामीले बार प्रोभाइड गर्छौँ नि होइन, जस्तो यो डिरेक्सन्समा पनि अनि यो डिरेक्सन्समा पनि, जस्तो यतापट्टि पनि यतापट्टि पनि बार प्रोभाइड गर्छौँ, त्यसरी नै सेयर पनि त्यसरी नै
मैले भन्न खोजेको चाहिँ जस्तै बेन्डिङ मोमेन्टको लागि दुवै डिरेक्सनमा बेन्डिङ मोमेन्ट आउँछ र हामीले tensile reinforcement, longitudinal tensile reinforcement र ट्रान्सभर्स टेन्साइल रेन्फोर्समेन्ट दुवैतिर राख्ने भयौँ होइन।
हो।
तर अब जस्तै यो लङ्गिच्युडनल टेन्साइल रेन्फोर्समेन्टले ट्रान्सभर्सको बेन्डिङ मोमेन्टलाई त रेजिस्ट गर्ने भएन नि सर, होइन। अब तर सेयरको उसमा केसमा हेर्दाखेरि चाहिँ सेयर त भर्टिकल बार हो, अब यसले चाहिँ कुन डिरेक्सनबाट सेयर आयो भनेर त हेर्दैन होला नि सर,
यस्तो हो, ठिक हो, त तपाईँले भनेको कुरो भर्टिकल बार राखिसकेपछि लङ्गर डिरेक्सन्स पनि सर्टर डिरेक्सन्समा पनि भर्टिकल बारले रेजिस्ट गर्ने हो।
मतलब
भर्टिकल भइसकेपछि दुइटै डिरेक्सन्समा उसले कन्ट्रिब्युट गरिराखेको हुन्छ। तर हाम्रो डिजाइन प्रोसिड्योर तपाईँहरूले हेर्नुभयो भने हामी के गर्छौँ, 1 मिटर स्ट्रिपको लागि डिजाइन गर्छौँ हेर्नुहोस् त, र बेन्डिङ मोमेन्ट अथवा सेयर फोर्स फाइन्ड आउट गर्दाखेरि एउटा डिरेक्सन्सको मात्रै फाइन्ड आउट गरे हुन्छ, एउटा डिरेक्सन्सको मात्रै फाइन्ड आउट गरे हुन्छ, अर्को डिरेक्सन्सको फाइन्ड आउट गरेको हुँदैन। हेर्नुहोस्, एउटै स्ट्रिपमा अथवा 1 मिटर स्ट्रिपमा यो डिरेक्सन्समा हामीलाई भर्टिकल बार कति चाहिन्छ भनेर निकाले हुन्छ, यो भर्टिकल बार है, अथवा यो जुन स्पेसिङ छ नि, हामीले यो स्पेसिङ चाहिँ यो डिरेक्सन्सको लागि मात्रै फाइन्ड आउट गरे हुन्छ, यो डिरेक्सन्सको लागि फाइन्ड आउट गरे हुँदैन। हेर्नुहोस्, किन हामीले डिजाइन गर्दाखेरि त 1 मिटरको स्ट्रिप लिने हो र बेन्डिङको डिरेक्सन्सको स्ट्रिप लिने हो लिँदाखेरि, त्यो भएको हुनाले यसले डेफिनेटली काम गर्छ दुइटै डिरेक्सन।
हजुर
हेर्नुहोस् त, अर्को डिरेक्सन्समा पनि यो बार अनि यसको स्पेसिङ फरक हुन्छ अर्को डिरेक्सन्समा, होइन?
हजुर।
बार त यही बार हो, तर स्पेसिङ के हुन्छ?
स्पेसिङले मात्रै गाइड गर्छ डिजाइनले।
यदि तपाईँले त्यो स्पेसिङ दुइटै डिरेक्सन्सलाई मिल्ने गरिकन बनाउन सक्नुभयो भने छुट्टै सेयर एन्फोर्समेन्ट अथवा ह्याट प्रोभाइड गरिराख्न पर्दैन, त्यो चाहिँ पक्का हो, होइन?
हजुर
तर प्राय के हुन्छ भन्दाखेरि त्यो 1 मिटर यो स्ट्रिपको लागि यो स्पेसिङ फाइन्ड आउट गरे हुन्छ, अब अर्को डिरेक्सन्सको 1 मिटरको लागि चाहिँ अनि त्यो डिरेक्सन्समा हामी के गर्छौँ फेरि छुट्टै यसरी हेर्नुहोस् त, ह्याट भनेको ह्याटको पनि जाली हुन्छ,
हजुर।
त्यसरी राखेको हुन्छ है। तर अब तपाईँले दुइटै डिरेक्सन्सलाई एड्रेस हुने गरिकन एउटा ह्याटको लाइन यहाँ राख्नुभयो अनि अर्को ह्याटको लाइन यहाँ राख्नुभयो, अनि भरे यतापट्टिको लाइन विचार गर्दाखेरि त्यसले त्यो स्पेसिङ दिन्छ भने यतापट्टि छुट्टै राखिराख्न पर्दैन।
ए हस् सर, त्यसो भए।
अरू केही छ क्वेसन्सहरू? ठिकै छ। अब के गरौँ भने नि, म अब सिआरको कन्ट्याक्टमा हुन्छु, होइन? यो अलिकति अब हाम्रो यो एक्जामिनेसन्स प्याटर्नहरू के हुन्छ, रुटिन कसरी आउँछ, होइन, त्यो आइसकेपछि म कम्युनिकेट गर्छु। अनि एडिसनल अब कुन कुन उसमा थप क्लासहरू लिनुपर्ने हुन्छ हामीले, होइन, तपाईँ सिआरसँग म इन्टरेक्ट गरेर म नोटिफाई गर्छु, होइन। अब थ्योरिटिकल पार्ट हामीले सक्यौँ, होइन। अब भनेको चाहिँ अलिकति एक्सर्साइजको कुरा अथवा एक्जाम ओरिएन्टेसन्सको कुराहरू हो। र अब थप तपाईँहरूलाई मैले एक्सप्लेन गर्नुपर्ने कुराहरू केही रहन्छ भने त्यो चिजहरू मैले गर्ने हो। त्यो चाहिँ अब सिआरसँग इन्टरेक्ट गरेर हामी अरू दुई तिनवटा क्लास लिन्छौँ। अब यसमा अरू केही छ भने हामी आज इन्टरेक्ट गरौँ, होइन भने म आजको क्लास यहीँ सक्छु। ठिकै छ, त्यसो भए म आजको क्लास यहीँ सक्छु, होइन। तपाईँहरूको केही कुरो छ भने सिआर थ्रु अथवा मलाई डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि पनि हुन्छ। मैले आजको क्लास चाहिँ यहीँ एन्ड गरेँ।